साहित्य सृजनाको उत्थान हाम्रो प्रयास कार्यक्रम मनका लहर लिएर आज 2077 साल मङ्सिर 1 गते भाइटिकाको दिनमा म बिपिम रोदन, प्रस्तोता बिपिम रोदन उपस्थित भइसकेको छु। हजुरहरूलाई 2077 सालको विजय दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम आवाज आएको छ कि छैन, सुनिएको छ कि छैन, कमेन्ट बक्समा आफ्नो अमूल्य कमेन्ट प्रस्तुत गर्न भने नभुल्नुहोला। स्वागत छ सम्पूर्णलाई कार्यक्रम मनका लहरमा। देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीभाइ, दाजुबहिनी, आमा बुवा सम्पूर्णलाई दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जे जस्तो अवस्थामा भए पनि हजुरहरूले यस तिहारलाई हर्ष उल्लासका साथ मनाउनु भएको छ भन्ने आशा राखेको छु। हजुरहरू पनि कार्यक्रममा जोडिन सक्नुहुनेछ, कार्यक्रममा रमाउन सक्नुहुनेछ। हजुरहरूसँगै जोडिएर आज म कार्यक्रममा रचना वाचनभन्दा पनि आज तिहारको अन्तिम दिन, यमहापञ्चकको पाँचौँ दिन भाइटिकाको दिनमा म आज उपस्थित भइसकेको छु। अब करिब 1 घन्टासम्म म हजुरहरूसँगै रमाउनेछु। हजुरहरूलाई नै कलमा जोडेर हजुरहरूसँगै अगाडि बढ्नेछु। आवाज आएको छ कि छैन भनिदिन नभुल्नुहोला, प्रश्न भनिदिन नभुल्नुहोला, आफ्नो अमूल्य कमेन्ट पठाउन नभुल्नुहोला, कार्यक्रम सेयर गर्ने भने नभुल्नुहोला। हजुरहरूसँगै जोडेर अब रमाउनेछु। यति बेला भने मैले धेरै मेरा आत्मीय मित्रहरूको उपस्थित देखेको छु। योगेन्द्र छेत्री हुनुहुन्छ, हार्दिक नमन प्यारा लगाई सम्पूर्णमा भन्नुभएको छ, नमन छ प्यारा। उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विजेता भण्डारी भन्नुहुन्छ, नमस्कार भन्नुभएको छ, नमस्कार, स्वागत छ हजुरलाई पनि। कार्यक्रम अब हर्ष उल्लासका साथ अगाडि बढाउनु पर्नेछ। करिब 1 घन्टासम्म हजुरहरूसँगै रमाएर हजुरहरूसँगै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आज रचना साथसाथै म हजुरहरूलाई पनि कार्यक्रममा जोड्ने प्रयास गर्नेछु, भरपुर कार्यक्रमलाई अगाडि बढाउने प्रयास गर्नेछु। आज मैले धेरैजनाको उपस्थित देखेको छु। तिहारको शुभकामना प्यारै भन्नुभएको छ योगेन्द्र छेत्री सरले, स्वागत छ हजुरलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। हर्ष उल्लासमा बितोस्। हरिलाल शर्मा सर, के अरे कवि हरिलाल शर्मा सर उपस्थित हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हार्दिक नमन सम्पूर्णलाई, तिहारको बहुत शुभकामना सम्पूर्णलाई भन्नुभएको छ सागर विश्वकर्मा सरले, हजुरलाई पनि धेरै धेरै स्वागत दिन चाहन्छु। बिपिम रोदन भाइलाई नमन, राम्रो सुनिएको तथा देखिएको छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजै, हजुरलाई धेरै धेरै स्वागत छ। हजुरलाई दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु। आज यमहापञ्चकको पाँचौँ दिन भाइटिकाको दिनको अवसर पारेर हजुरहरूसँग लाइभमा जोडिन आएको छु। हजुरहरूलाई लाइभमा जोड्नेछु, ढिला नगरी हजुरहरूलाई लाइभमा जोड्नेछु, हजुरहरू जोडिन सक्नुहुनेछ है त। छेत्री गजब आएको छ प्यारे भन्नुभएको छ, आवाज भन्नुभएको छ, धन्यवाद छ, दामी छ भन्नुभएको छ रूपा अधिकारी बहिनीले। हजुरहरू कलमा जोडिन सक्नुहुनेछ, हजुरहरूलाई म कलमा पहिला जोड्नेछु। मैले कलको अप्सन खुल्ला गरेको छु, हजुरहरू जोडिन सक्नुहुनेछ है त। अनि सँगसँगै हजुरहरू सँगसँगै कार्यक्रममा अघि बढ्नेछौँ हामी। हजुरहरूसँगै कार्यक्रममा अघि बढेर जानेछौँ। आहा, रातो टिका निधारमा टलक्क टल्कियो, अझ साथमा मखमली माला आहा भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु योगेन्द्र छेत्री हजुरलाई। मैले जोड्ने प्रयास गरेको छु, हजुर जोडिन सक्नुहुनेछ। यतिकैमा जोड्नुभन्दा पनि पहिला म आएको रचनालाई वाचन गर्नेछु अनि त्यसपछि जोडिनेछौँ, हामी जोडिनेछौँ र करिब एक घन्टासम्म हजुरहरूसँगै रमाउनेछौँ, हजुरहरूसँगै अगाडि बढ्नेछौँ। कविता ती अझै तिहार बाँकी छ, छन्द उपजाति इन्द्रावज्र र छन्द भन्नुभएको छ, तिहार अझै बाँकी छ। मैले छन्दमा वाचन गर्न अलि नजान्ने भएकोले है म यसलाई वाचन गर्नेछु, छन्द बाहेक गद्यमै वाचन गर्नेछु है त। बोल्दैन नेपाल तिहार, बोल्दैछ नेपाल तिहार आज, सन्तोष आनन्द जहाज साथ, विचित्र उन्माद जुटेर मान्दा, आफन्त भेटेर मिलेर खाँदा, तिहार तिहार र तिहार दिदी र बहिनी घरमा, दिदी र बहिनी घरमा उदाए, अनेक मिष्टान्न लिएर आए, दिदी र बहिनी घरमा उदाए, अनेक मिष्टान्न लिएर आए, निधार चुम्दै दयालु हात, मायालु बोली र प्रसाद साथ, मायालु बोली र प्रसाद साथ, सरदार सत्कार प्रशंसा देखे, प्रशस्त देखे, निधार छाम्दै म बसेर लेखे, आघात शस्त्रका कुभाव छैन, निश्चल विस्मत कदापि होइन, निश्चिन्त विस्मात कदापि होइन, सन्देश फैलेर कुभाग जाओस्। शब्द कस्तो देखिरहेकै छैन है, फेरि माथि सरिसकेको छ, यसलाई म फेरि वाचन गर्नेछु। सन्देश फैलिएर कुभाव जाओस्, सम्बन्ध जीवन्त बनेर बाँचोस्, बसेछु टाढा म बिहान एले, बसेछु टाढा म बिहान एले, थापेछु टिका त थुपुक्क मैले, रमेर मनाउँछ तिहार सामु, रमेर मनाउँछ तिहार सामु, ठुलो र सानो सब एकै जानो, विषातु जीवन चिनेर रोकौँ, आजन्म निश्चित भएर बाँचौँ, आजन्म निश्चित भएर बाँचौँ। धन्यवाद। हरिलाल शर्मा अमेरिकादेखि हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु। अब म ढिला नगरी पहिला हजुरहरूलाई नै जोड्ने प्रयास गर्नेछु अनि हजुरहरूसँगै जोडिएपछि अनि कार्यक्रमलाई अगाडि बढाउनेछौँ है। म हजुरहरूलाई नै जोड्ने प्रयास गरिरहेको छु। हजुरहरूको अमूल्य कमेन्ट पठाउन नभुल्नुहोला। आहा, रातो टिका निधारमा भन्नुभएको छ योगेन्द्र छेत्री सरले, उहाँलाई धेरै धेरै धन्यवाद। कलमा जोडिन नभुल्नुहोला, मैले कलको अप्सन खुल्ला गरेको छु। आज कार्यक्रमलाई धेरै हर्ष उल्लासमय बनाउनुपर्छ। यात्री ऋतु नमन भन्नुभएको छ, नमन छ हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। शुभकामना है तिहारको भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। योगेन्द्र छेत्री, म खाना पकाउँदैछु प्यारे, एकछिनमा पछि जोडिन्छु म भन्नुभएको छ। हस् हजुर, एकछिनमा जोडिनुहोला, म अरूलाई लिँदै गर्नेछु। मेरा प्यारे प्रिय मनहरू पनि उपस्थित हुनुभएको छ। नरेश छेत्री मुक्त प्रेमी नमन प्यारा भन्नुभएको छ, नमन छ हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु प्यारा। कार्यक्रम के कस्तो हुँदैछ सल्लाह सुझाव दिन भने कदापि नभुल्नुहोला। हजुरहरूलाई म कार्यक्रममा जोड्ने प्रयास गरिरहेको छु, हजुरहरूसँगै रमाउनेछु। अझ हजुरहरूलाई जोडियो भने हर्ष उल्लासमय बित्नेछ, अझै धेरै खुसी हुनेछ, म खुसी हुनेछ। साहित्य मनका लहरबाट आहा भन्नुभएको छ। यत्तिकैमा अनमोल डिसी सरले मुक्तक पठाउनु भएको छ, यो मुक्तकलाई म वाचन गर्नेछु, हजुरहरूसँग कलमा अवश्य पनि जोडिनेछु। मेरो मनमा उहाँका मुक्तकका हरफहरू सुरु हुन्छन् यसरी। मेरो मनमा खुसी छाइदिउन कोहीले, मेरो मनमा खुसी छाइदिउन् कोहीले, लिएर अबिर माला लाइदिउन् कोहीले। मेरो मनमा खुसी छाइदिउन् कोहीले, लिएर अबिर माला आई लाइदिउन् देउन् कसैले, सबै रङ्गीन छन् मेरो खाली निधार छ। मेरो मनमा खुसी छाइदिउन् कोहीले, लिएर आई माला अबिर माला लाइदिउन् कसैले, सबै रङ्गीन छन् मेरो खाली निधार छ। मलाई भाइटिका लगाइदेऊ न कोहीले, मलाई भाइटिका लगाइदेऊ कोहीले। अनमोल डिसी प्यारो मित्रको निधार खाली भयो भन्दै दुखी हुनुभएको छ। प्यारा दुखी नहुनुहोला, अर्को साल भने अवश्य पनि हजुरको निधार भरि हुनेछ, हजुर पनि खुसीमय अवस्थामा रमाउनु हुनेछ। हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु। नारायण विशी सबैमा नमन है, साथमा सबैलाई तिहारको शुभकामना भन्नुभएको छ। हजुरहरूलाई म जोड्ने अथक प्रयास गरिरहेको छु। जानकी मन्जरी दिदीलाई म कलमा जोड्ने प्रयास गर्नेछु है त। अनि हजुरहरूको रचनालाई वाचन गर्दै अगाडि बढ्नेछु। हजुरहरूको रचनाहरू प्राप्त भइरहेका छन्। दिदी नमस्ते, स्वागत छ हजुर लहरहरूमा।
नमस्ते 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 हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ?
अनि एकदमै एकदमै ठिक छ दिदी, हजुरको के छ खबर सुनाउनुहोस्। दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
एकदम गजब। धन्यवाद हजुरलाई पनि धेरै धेरै शुभकामना। साथै कार्यक्रम हेरेर रहनुहुने सम्पूर्ण साहित्यिक मनहरूलाई पनि आज अन्तिम दिन तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु।
अनि
आशा छ आजको तिहार
हजुरको तिहार कस्तो तरिकाले बित्यो?
तपाईँको निधार देखेरै आज पक्कै पनि तिहार राम्रोसँग मनाउनु भयो भन्ने आभास भइरहेको छ।
एकदमै पनि हजुरको पनि निधारमा सप्तरङ्गी टिकाहरू टल्किएको देख्दा मन आज फुरुङ्ग भएको छ है।
पक्कै पनि खुसी हुनु पनि पर्छ, वर्ष दिनमा आउने चाड पनि पर्छ।
हजुरलाई धेरै अन्तिम दिन भए पनि हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हुन्छ भाइ,
के लिएर आउनुभएको छ आज कोसेली हाम्रो लागि?
कार्यक्रम एकदम राम्रो, त्यही त कार्यक्रम राम्रो भइरहेको छ, अझ भव्य बन्दै जाओस्, शुभकामना पनि भन्न चाहन्छु। तिहार विशेष त मेरो केही छैन, तैपनि एउटा पुरानै गजल छ, म गजल वाचन गर्ने अनुमति चाहन्छु।
एकदमै एकदमै पनि हस् दिदी।
नमस्ते, म जानकी भण्डारी मन्जरी काभ्रे, हाल काठमाडौँबाट। मैले एउटा गजल लिएर आएको छु। गजल यसरी सुरु हुन्छ। तिमी बिनाको अब जिन्दगानीको के अर्थ, तिमी बिनाको अब जिन्दगानीको के अर्थ, भोगाई बिनाको यहाँ कहानीको के अर्थ। तिमी बिनाको अब जिन्दगानीको के अर्थ, भोगाई बिनाको यहाँ कहानीको के अर्थ।
वाह वाह
जहाँ आदर्श अनि कुरा हुन्छ सम्मानको, जहाँ आदर्श अनि कुरा हुन्छ सम्मानको, जहाँ आदर्श अनि कुरा हुन्छ सम्मानको, नारी बलात्कार गर्ने त्यो जवानीको के अर्थ, नारी बलात्कार गर्ने त्यो जवानीको के अर्थ, गाई बिनाको यहाँ कहानीको के अर्थ।
वाह वाह, क्या शेर छ। वाह
सियो बनी छिरेर फाली बनी निस्कनेलाई, सियो बनी छिरेर फाली बनी निस्कनेलाई, सियो बनी छिरेर फाली बनी निस्कनेलाई, मुखमा राम बगलीमा छुरा हुने बानीको के अर्थ, मुखमा राम बगलीमा छुरा हुने बानीको के अर्थ, नारी बलात्कार गर्ने त्यो जवानीको के अर्थ।
वाह वाह वाह,
आफ्नो इज्जत उसले माटोमा मिसाइसक्यो हो, आफ्नो इज्जत उसले माटोमा मिसाइसक्यो, आफ्नो इज्जत उसले माटोमा मिसाइसक्यो, डढेर बाँकी बसेको त्यो खरानीको के अर्थ, डढेर बाँकी बसेको त्यो खरानीको के अर्थ, मुखमा राम बगलीमा छुरा हुने बानीको के अर्थ। म अन्तिम शेरमा छु। बाचुन्जेल हेरेनन् छोराछोरीले कहिल्यै पनि, बाचुन्जेल हेरेनन् छोराछोरीले कहिल्यै पनि, मर्ने बेला खुवाएको घुटको पानीको के अर्थ, मर्ने बेला खुवाएको पानी घुटको पानीको के अर्थ, तिमी बिनाको अब जिन्दगानीको के अर्थ, भोकाई बिनाको यहाँ कहानीको के अर्थ हो, भोकाई बिनाको यहाँ कहानीको के अर्थ। धन्यवाद।
वाह वाह, एकदम दिदी अन्तिम शेर एकचोटि फेरि जाओस् न, अन्तिम शेर।
बाचुन्जेल हेरेनन् छोराछोरीले कहिल्यै पनि, बाचुन्जेल हेरेनन् छोराछोरीले कहिल्यै पनि, मर्ने बेला खुवाएको घुटको पानीको के अर्थ, मर्ने बेला खुवाएको पानीको घुटको पानीको के अर्थ।
बाचुन्जेल कहिल्यै हेरेनन् छोराछोरीले पनि, बाचुन्जेल कहिले हेरेनन् छोराछोरीले पनि, मर्ने बेला खुवाएको एक घुँडको पानीको के अर्थ, मर्ने। वाह वाह, क्या क्या छ, क्या गजबको शेर छ। धन्यवाद दिदी, हजुरलाई आएर यति कोसेली छोडिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम मनका लहरहरूको बारेमा थोरै बताइदिनुहोस्, के कस्तो हुँदैछ, सल्लाह सुझाव दिन नभुल्नुहोला।
पक्कै पनि कार्यक्रम एकदम राम्रो भइरहेको छ, भव्य भइरहेको छ। सुरु सुरुमा कार्यक्रम राम्रै हुन्छ, काम गर्दै जाँदा जुनसुकै कुरामा पनि सुरुवातमा हात हाल्यो भने त्यसलाई नछोडिकन लगनशीलताका साथ अगाडि बढ्नुपर्छ, जुनसुकै काम पनि पुरा हुन्छ। त्यसैले भर्खर भर्खर
एकदमै एकदमै पनि हजुरहरूको साथ छौन्जेल हामी सधैँ अगाडि बढ्न सफल हुनेछौँ दिदी।
पनि शिखर चुम्नेछ भन्ने विश्वास पनि रहेको छ। आशा छ सम्पूर्ण एडमिनहरूले यो साहित्यलाई अगाडि बढाएर लैजानु हुनेछ नै। टेकेको खुड्किलो नछोड्नु होला।
हजुरहरूको साथ रहेसम्म हामी अझै पनि एकदम पनि हजुरहरूको साथ सदैव पाइराखौँ।
एकैचोटि माथि उक्लिन भन्दा पनि सुरुवातको खुड्किलोलाई पालैसँग टेक्दै जानु होला, पक्कै पनि शिखर चुम्ने नै छ भन्न पनि चाहन्छु।
हस् हस् दिदी, धन्यवाद हजुरलाई। फेरि पनि तिहारको धेरै धेरै शुभकामना दिँदै छुटिन चाहन्छु।
एकचोटि भने रहेछ सियो छिरेन वाला रे, सियो बनी छिरेर फाली बनी, सियो बनी छिरेर फाली बनी निस्कनेलाई मुखमा राम बगलीमा छुरा हुने बानीको के अर्थ, उहाँले भन्नुभएको थियो, मैले त्यही दोहोऱ्याइदिएँ।
ए अँ एकदम एकदम फेरि वाह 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 वाह, एकदमै एकदमै मस्त सेयर थियो। ल दिदी, अब छुटिनुपर्छ, आगामी दिनहरूमा साथ दिँदै गर्नुहोला है त। हस्, जानकी मन्दिर दिदी हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा जोडेर साथ दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम एकदमै रमाइलो, खुसी र उल्लासमय भइरहेको छ। तिहारको सबैलाई शुभकामना दिँदै अघि बढिरहेको छौँ। हजुरहरूलाई कार्यक्रममा जोड्ने नै छु। आज रचना भन्दा पनि हजुरहरूलाई कार्यक्रममा जोडेर विशेष शुभकामना साथ अगाडि बढ्नेछौँ। हजुरहरूलाई काममा लिएर आउनेछौँ, यहाँ लाइभमा जोड्नेछौँ। हजुरहरू जोडिन भने अवश्य नभुल्नुहोला। हजुरहरूलाई म जोड्ने प्रयास गरिरहेको छु। अनमोल सरलाई एकचोटि जोड्ने प्रयास गर्नेछु, हजुर पनि जोडिनु होला सर। कार्यक्रमलाई धेरै खुसीमय तरिकाले अगाडि बढाउनेछौँ। हजुरहरूका रचनालाई वाचन गर्दै अगाडि बढ्नेछौँ। रोहित छेत्री विष्ट नमन सर भन्नुभएको छ। नमन सर हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। वाह क्या बात भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। विजेता भण्डारी उपस्थित हुनुभएको छ सर, कति ह्यान्डसम भएर आउनुभएको भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनिता मगर हाई भन्नुभएको छ, स्वागत छ हजुरलाई कार्यक्रममा। तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु
हजुर नमस्ते भाइ, नमस्ते नमस्ते।
सर। नमस्ते सर, स्वागत छ हजुरलाई कार्यक्रममा।
ह्याप्पी दिवाली हजुर। 2077 सालको दीपावलीको पावन अवसरमा सम्पूर्ण यो ऊ हेरेर बस्नुहुने दाजुभाइ, नेपाली दाजुभाइलाई, देश विदेशमा छरिएर बस्नुहुनेलाई हार्दिक ह्याप्पी दिवाली, ह्याप्पी तिहार।
सोही कामना सर हजुरलाई पनि, हजुर लगायत हजुरको परिवार सबैलाई दिवालीको धेरै धेरै शुभकामना दिन चाहन्छु। लक्ष्मीले हजुरको घरमा सदैव बास गरिरहन्। सुनाउनु सर, हजुरको तिहार कस्तो भयो सुनाउनुहोस्।
हजुर अब यस्तो भाइ, म अहिले मेरो नाम चाहिँ तुलाराम विष्ट, पुनर्वास नगरपालिका कञ्चनपुरको पुनर्वास नगरपालिका 10 विकास बस्ती घर भई।
हजुर
अहिले हाल भारतको बम्बईमा भाइ, के गर्ने बाध्यतावश यस्तै छ, बम्बईबाट हो भाइ। अब घरमा तिहार हुन्थ्यो, अब यही हो गरिबको जिन्दगी, विदेशमा धाउनु पर्ने यस्तै छ।
एकदमै सर, एकदम ठिक छ सर। हरूमा रमाउला है यसपालि
त्यही पनि दुःख सुख गरेर बनाएकै छ आफ्नो भनौँ भाइ। अब भाइ तिहारको दिन हो आज, दिदी बहिनीहरू घरमा छन्, बाध्यतावश आफ्नो परिस्थितिले यो विदेशमा यस्तै छ भाइ, भन्नु पर्यो।
एकदमै सर, धेरै नेपालीहरूको विडम्बना परिस्थिति यस्तै छ है। सोचेर आफूले सोचेको जस्तो कहिले हुँदैन होइन, तर पनि खुसी हुने, मन खुसी बनाउने प्रयत्न गरेन अवश्य खुसी हुनेछ।
हजुर हजुर
हजुरलाई धेरै धेरै स्वागत गर्न चाहेँ मैले कार्यक्रम मार्फत। सबैको लागि हजुरलाई पनि दीपावलीका धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर
आज के कोसेली लिएर आउनुभएको छ सर हजुरले?
हजुर। कोसेली केही छैन प्लिज सर है, मैले यसै हल्का उ गरेको कल आइदिनु हो, फर्स्ट आएको सर। कोसेली आज केही छैन, अब त्यही पनि सम्पूर्ण विशेष गरी तपाईँलाई ह्याप्पी दिवाली भन्न चाहन्छु। तपाईँको यो उसलाई हजुर।
हस् त सर, हस् त, एकदमै पनि हजुरलाई पनि
अब मैले कोसेली ल्याएन भाइ आज, अब त्यस्तै त्यस्तै बाध्यतावश भयो। सम्पूर्ण यो लाइभ हेरेर बस्ने दाजुभाइ, नेपाली दाजुभाइ, देश विदेशमा छरिएर बस्नुहुने दाजुभाइ तुलाराम विष्ट भनेर चिन्नुहुने सम्पूर्ण चिर परिचितलाई ह्याप्पी दिवाली, ह्याप्पी तिहार, विशेष गरी तपाईँलाई यो तपाईँको मिडियालाई भन्दै बिदा हुन्छु। हस्, बाई बाई।
हस् सर, हस् हस्, खुसी राख्नु होला है।
हजुर हजुर
तिहारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अब छुट्टिन्छौँ, हस् त, नमस्ते।
हजुर।
तुलाराम विष्ट सर हुनुहुन्थ्यो, लाइभमा जोडिनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यहाँ लाइभमा जोडिएर रहनुभएका सम्पूर्ण प्रिय मनहरूलाई दीपावलीका धेरै धेरै शुभकामना दिएर बिदा भइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। म बिपिम रोदन सम्पूर्णलाई तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु, दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु। नारायण विशी हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, नमन छ। ज्योति साहित्य मञ्च वाह भन्नुभएको छ, धेरै धेरै। म एकछिनपछि आउनेछु, जोडिनेछु भन्नुभएको थियो हरिलाल शर्मा सरले। एकदमै सर हजुर जोडिनुहोस्, हजुरलाई कार्यक्रममा जोड्न धेरै धेरै प्रयास गर्नेछु, हजुरहरू जोडिन सक्नुहुनेछ, मलाई रिक्वेस्ट पठाउनुहोला। लामिछाने बस्नेत विनोद वाउ भन्नुभएको छ, एकदमै धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम सेयर गर्न भने नभुल्नुहोला। आजको तिहार विशेष कार्यक्रम, हामी तिहार विशेष कार्यक्रम रचना वाचन सँगसँगै हजुरहरूलाई कार्यक्रममा जोडेर हजुरहरूसँगै अगाडि बढ्दै हजुरहरूसँगै रमाउँदै जानेछु। यति बेला मैले अनमोल डिसी सरको अर्को मुक्तक प्राप्त गरेको छु। यो मुक्तकलाई म वाचन गर्ने प्रयास गर्नेछु। बोल्न सक्ने हिम्मत चाहिन्छ, आँट चाहिन्छ, पैसाले भरिएको खल्ती चाहिन्छ, गाँठ चाहिन्छ। बोल्न सक्ने हिम्मत अनि आँट चाहिन्छ, पैसाले भरिएको खल्ती चाहिन्छ, आँट चाहिन्छ। हो मलाई यो माया गर्छु भन्नुहुन्छ, हो मलाई धेरै माया गर्छु भन्नुहुन्छ तिमीले, तर बोल्न सक्ने हिम्मत चाहिन्छ, आँट चाहिन्छ, पैसाले भरिएको खल्ती चाहिन्छ, गाँठ चाहिन्छ। हो मलाई धेरै माया गर्छु भन्नुहुन्छ तिमीले, तर अझै सुत्दाखेरि कम्बल चाहिन्छ, खाट चाहिन्छ, अझै सुत्दाखेरि कम्बल चाहिन्छ, खाट चाहिन्छ। वाह, अनमोल डिसी सरको एकदमै मनछुने मुक्तक थियो, यसलाई मैले वाचन गरेँ। कार्यक्रम के कस्तो हुँदैछ सल्लाह सुझाव दिन नभुल्नुहोला, कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला। हजुरहरूलाई नै कार्यक्रममा जोडेर हजुरहरूको रचनालाई सुन्नेछौँ। सम्पूर्ण साहित्यिक मनहरूको माझमा हजुरहरूको रचनालाई पुर्याउने प्रयास गर्नेछु। म यहाँ बसेर तपाईँहरूलाई जोड्ने प्रयास गरिरहेको छु। तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु फेरि पनि जोडिनु भएकालाई र पहिले जोडिनुभएका सम्पूर्णलाई, सम्पूर्ण साहित्यिक जगत, साङ्गीतिक मन र नेपाली दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई, स्वदेश तथा विदेशमा रहनुभएको सम्पूर्णलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी हजुरहरूलाई म जोड्ने प्रयास गरिरहनेछु। अनमोल डिसी सरलाई एकचोटि जोड्ने प्रयास गर्नेछु, हजुर जोडिन सक्नुहुनेछ। सागर विश्वकर्मा आहा भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर जोडिन सक्नुहुनेछ, हजुरहरूलाई म जोड्ने प्रयास गरिरहनेछु है। हजुरहरू जोडिन सक्नुहुनेछ। आहा भन्नुभएको छ। शशिकान्त पोखरेल सरले तस्बिर हेरी नमस्ते, स्वागत छ हजुरलाई कार्यक्रममा। उहाँ फेरि छुटिसक्नु भएको छ, उहाँलाई फेरि पनि म जोड्ने प्रयास गर्ने नै छु। शशिकान्त पोखरेल हुनुहुन्छ, तस्बिर हेरी मन बुझाउने दिन पनि आए दिदी। उहाँका रचनालाई म वाचन गर्नेछु, उहाँको गजल रहेछ, यसलाई म वाचन गर्नेछु। तस्बिर हेरी मन बुझाउने दिन पनि आए दिदी, सप्तरङ्गी फुलमाला लगाउने दिन नि आए दिदी। तस्बिर हेरी मन बुझाउने दिन पनि आए दिदी, सप्तरङ्गी फुलमाला लगाउने दिन नि आए दिदी। नहुनु है परदेशी यो भाइलाई सम्झी, नरुनु है परदेशी यो भाइलाई सम्झी, नरुनु है यो परदेशी भाइलाई सम्झी। दैलो माथि तस्बिर छ, तस्बिरमै टिका लगाए दिदी। नरुनु है यो परदेशी भाइलाई सम्झी, नरुनु है यो परदेशी भाइलाई सम्झी। दैलो माथि तस्बिर छ, तस्बिरलाई टिका लाए है दिदी, सप्तरङ्गी फुलमाला लाउने दिन आए दिदी। अरूको तस्बिर फेसबुकमा अपलोड गरेको देख्दा, अरूको तस्बिर फेसबुकमा अपलोड गरेको देख्दा रुन्छ नि परदेशीको मन, निराशा जस्तै भए दिदी। दैलो माथिको तस्बिर छ, त्यसैमा टिका लगाए दिदी। सकिन मन थाम्न मैले पोहोरको फोटो अपलोड गरे, सकिन मन थाम्न मैले पोहोरको फोटो अपलोड गरे। औँला गन्दै घर आउने सपना जस्तै दिए पनि गए दिदी। रुन्छ नि परदेशीको यो मन, निराश जस्तै भए नि दिदी। बाँचेपछि अर्को तिहार घर फर्केर आउला दिदी, बाँचेपछि अर्को तिहार घर फर्केर आउला दिदी, परदेशीको मन छुने एउटा गजललाई ल्याउला दिदी, परदेशीको मन छुने एउटा गजल ल्याउला दिदी। औला गन्दै घर आउने सपना जस्तै दिए पनि गए दिन पनि गए दिदी। सोसकान्त पोखरेल मदाने गाउँपालिका गुल्मी भन्नुभएको छ। उहाँले रचना झार्नु भएको थियो। उहाँ अहिले भारतबाट हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तुलाराम विष्ट सर जोडिनु भएको थियो। नमस्ते हजुर भन्नुभएको छ। धेरै धेरै स्वागत गर्न चाहन्छु। आहा जानकी मन्जरी दिदीको भन्नुभएको छ। यिनीको रचना रहेछ। उहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्दैछु यता इन्डियाबाट सोसकान्त पोखरेल गुल्मी भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर हजुर पनि कार्यक्रममा जोडिनुहोला, रिक्वेस्ट पठाउनुहोला। हजुरलाई म अवश्य पनि जोड्नेछु, हजुरहरूसँगै रमाउनेछु। डम्बर महतराज छेत्री जाजरकोटका प्रिय मन हुनुहुन्थ्यो। हेलो सर नमस्ते, म पनि हेर्दैछु है क्वार्टरबाट। सन्चै हुनुहुन्छ सर? ह्याप्पी तिहार भन्नुभएको छ। एकदमै म सन्चै छु, खुसी छु। हजुर पनि सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। हजुरलाई पनि यो दीपावली तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु। आज यो महापञ्चकको अन्तिम दिन भाइटिकाको दिनमा आज म लाइभ कार्यक्रममा उपस्थित भइसकेको छु। कार्यक्रमलाई सेयर भन्ने गर्न नभुल्नुहोला। हजुरहरूलाई म कार्यक्रममा जोड्ने धेरै नै प्रयास गरिरहेको छु। हजुरहरू कार्यक्रममा अवश्य पनि जोडिन सक्नुहुनेछ है। रिक्वेस्ट पठाउनुहोला, हजुरहरूलाई म अवश्य पनि जोड्नेछु, एकदमै पनि जोड्ने प्रयास नै गर्नेछु। प्रयास
नमस्ते।
सर स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्ते सर।
आरामै हुनुहुन्छ?
नमस्ते,
स्वागत छ हजुरलाई।
धन्यवाद। सुनिरहेको छ कि छैन मेरो आवाज?
एकदमै हजुरको आवाज सुनिरहेको छु। मेरो आवाज आएको छ कि छैन?
एकदमै हजुरको आवाज सुनिरहेको छु, मेरो आवाज आएको छ कि छैन?
एकदम आइरहेको छ।
एकदमै स्वागत छ हजुरलाई कार्यक्रममा।
एकदमै स्वागत छ हजुरलाई कार्यक्रममा।
कस्तो भयो सुनाउनुहोस्।
कस्तो भयो सुनाउनुहोस्।
भाइटिका चाहिँ यस्तै भएको छ सर है आज।
एकदमै पनि हजुरको निधार खाली देखेर
सुनसान
हजुरको निधार खाली देखेर नि एकदमै।
नै एकदमै अब आगामी वर्षमा हजुरको निधार पनि भरि हुनेछन्, शब्द निधार पनि है।
अब आगामी वर्षमा हजुरको निधार पनि भरि हुनेछन्, शब्द
सायद हुन्छन् होला, अब भाग्यले साथ दियो भने पक्कै पनि निधार चाहिँ भरिन्छ होला अर्को साल चाहिँ।
हजुरको मन यो एकदमै पनि भाग्यले एकदमै पनि भाग्यले साथ दिनेछ सर।
एकदमै पनि भाग्यले एकदमै पनि भाग्यले साथ दिनेछ सर।
हजुरको मनमा सधैँ शान्तिले बास गर्छ, खुसी बनोस् मन है।
हजुरको मनमा सधैँ शान्तिले बास गर्छु, खुसी बनोस् मन है।
लाइभ हेरेर बस्नुहुने
धन्यवाद।
लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हेरेर साथ दिनुहुने सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु यताबाट।
एकदमै पनि
भाइटिकाको ढिलै भए पनि भाइटिकाको शुभकामना छ।
हजुरलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न
हजुरलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
सुनाउनु। आज हामीलाई के कोसेली लिएर आउनु भएको छ?
सुनाउनु, आज हामीलाई के कोसेली लिएर आउनु भएको छ?
कोसेली त गइसक्यो त, अब फेरि अर्को नयाँ ल्याउनु पर्छ।
होइन, एकदमै पनि हजुरका
एकदमै पनि हजुरका
कोसेलीहरू लिएर आउनुहुन्छ आज हामी।
कोसेलीहरू लिएर आउनुहुन्छ आज हामी।
एउटा गजल जस्तै छ होइन, गजल जस्तै छ, त्यसलाई चाहिँ म वाचन
हजुर हजुर,
हजुर हजुर,
गर्छु है।
हस् हस्, हजुरको आवाज सुन्न लालायत छौँ हामी
हस् हस्, हजुरको आवाज सुन्न लालायत छौँ हामी।
यतै पठाएर के गर्नुपर्ने यहाँ देखिँदैन।
एकदमै एकदमै पनि।
एकदमै एकदमै पनि।
धेरै बाँच्न सक्ने एउटा संसार चाहियो, धेरै बाँच्न सक्ने एउटा संसार चाहियो, डाक्टर साहब जिन्दगी उपहार चाहियो। अरे डाक्टर साहब जिन्दगी उपहार चाहियो, आमा बुवालाई म चाहियो, बुहारी चाहियो, मलाई राम्रो डाक्टर राम्रो उपचार चाहियो। डाक्टर साहब जिन्दगी उपहार चाहियो, आमा बुबालाई म चाहियो, बुहारी चाहियो, मलाई राम्रो डाक्टर चाहियो, राम्रो उपचार चाहियो, बिहे गर्नुको लागि लाखौँ रुपियाँ चाहियो, मेरो औषधिको लागि हजार चाहियो, मलाई राम्रो डाक्टर राम्रो उपचार चाहियो, बिहे गर्नको लागि लाखौँ रुपियाँ चाहियो, मेरो औषधिको लागि हजार चाहियो, मलाई राम्रो डाक्टर राम्रो उपचार चाहियो।
वाह,
मबाट टाढा भए पनि केही गुनासो छैन, मबाट टाढा भए पनि केही गुनासो छैन, तपाईँहरूको माया मलाई अपार चाहियो, मेरो औषधिको लागि हजार चाहियो।
मेरो औषधिको लागि हजार चाहियो। यहाँ मलाई मेरो सुन्दर जिन्दगी चाहियो। लास्ट अन्तिम सेयर है। यहाँ मलाई मेरो सुन्दर जिन्दगी चाहियो, चितालाई खरानी चाहियो, अँगार चाहियो, तपाईहरूको माया मलाई अपार चाहियो।
एकदमै
यहाँ मलाई मेरो सुन्दर जिन्दगी चाहियो, चितालाई खरानी चाहियो, अगार चाहियो। वाचन त खासै आउँदैन सर है।
वाह वाह, क्या बात क्या बात, एकदमै हजुरको रचना एकदमै मनछुने रचना वाचन गर्नुभयो। हजुरको आवाज पनि मिठो सुनिरहँ जस्तो थियो, एकदमै राम्रो थियो सर। हजुरले यो कोसेली लिएर के भन्न चाहनुहुन्छ, मनका लहर प्रति के सल्लाह सुझावहरूको हजुरको सल्लाह सुझाव दिन भने अवश्य नभुल्नुहोला।
छ है, राम्रो बनाइराख्नु भएको छ, सम्पूर्ण साथीहरूले साथ दिइराख्नु भएको छ है। कपाल देखेर चाहिँ नडराउनु होला है।
होइन एकदमै सर, कपाल भनेको अलिअलि हुनु नै पर्छ है।
यही भन्न चाहन्छु है, अरू के भनौँ अब। आज त्यस्तै छ, दुःख पीडा छ है सर।
हुन्छ सर, आफ्नो अमूल्य कोसेली हामीलाई प्रदान होइन एकदमै सर, मन खुसी बनाउनुहोस्। आगामी दिनलाई अब आउने दिनहरूमा खुसी हुनेछौँ है। यति भन्दै हजुरको बहुमूल्य रचना हामीलाई प्रस्तुत गरेर गर्नुभएको छ, सुझाव दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु। हवस् त, अब हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते।
हस्त नमस्ते, धन्यवाद।
हस् सर। अनमोल डिसे सर हुनुहुन्थ्यो, कार्यक्रममा उपस्थित हुनुभएको थियो, लाइभमा जोडिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम के कस्तो हुँदैछ सुनेर सल्लाह सुझाव दिन भने नभुल्नुहोला। हजुरहरू कार्यक्रममा जोडिन सक्नुहुनेछ। सबैभन्दा सुन्दर हुनुहुन्छ त्यो प्रार्थना हजुरहरूलाई अवश्य पनि कार्यक्रममा जोड्नेछु। योगेन्द्र छेत्री सरले उपस्थित हुनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। नवीना गिरी माया नमन नमन नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार, हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु कार्यक्रममा। लाइभ छोडेर कतै नजानुहोला, हजुरहरूलाई नै कार्यक्रममा जोड्नेछु, हजुरहरू जोडिन सक्नुहुनेछ। शुभकामना शुभ तिहारको भन्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। रोहित चन्द्र विष्ट शुभकामना सबैलाई भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अनमोल डिसी म पनि जोडिन्छु है भन्नुभएको छ। एकदमै सर, मैले पढ्दैछु हजुरका कमेन्टहरू, एकदमै पनि हजुरहरू अवश्य पनि जोडिनु होला, हजुरहरूलाई अवश्य पनि जोड्नेछु। हजुरहरूसँगै सहयात्रा गर्ने धेरै मन छ मलाई, धेरै अगाडि बढ्ने, धेरै अगाडि बढ्नेछौँ। हजुरहरूलाई म यहाँ जोड्ने प्रयास गरिरहेको छु है। सागर सर, हजुरलाई म जोड्ने प्रयास गर्ने छु, हजुर जोडिन सक्नुहुन्छ। विजेता भण्डारी आहा भन्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू कार्यक्रमलाई सेयर गर्न भने नभुल्नुहोला, कार्यक्रममा अवश्य पनि जोडिनुहोला। करिब एक घन्टासम्म हामीहरू हजुरहरूसँगै सहयात्रा गर्नेछौँ, हजुरहरूसँगै रमाएर अगाडि बढ्नेछौँ। कार्यक्रम के कस्तो हुँदैछ आफ्नो अमूल्य शब्दहरू कमेन्ट बक्समा झार्न नभुल्नुहोला। म हजुरहरूका रचना साथसाथै अगाडि बढ्नेछु। कम्पल चाहिँ चाहिन्छ, खाना खाट चाहिन्छ वाह भन्नुभएको छ। एकदमै मनसुने रचना थियो, यसलाई मैले वाचन गरेको थिएँ। गल्ती बेस बिसी मेरो प्रिय मन आहा भन्नुभएको छ। विजेता भण्डारीले कार्यक्रम भव्य भइरहेको छ है भन्नुभएको छ। एकदमै पनि हजुरहरूलाई जोड्ने प्रयास धेरै नै प्रयासरतमा छु म। करिब एक घन्टासम्म हजुरहरूसँगै रमाउने छु। लगभग हामी आधी घन्टाको तर्खरमा अघि बढिसकेका छौँ। हजुरहरूलाई शशिकान्त पोखरेल सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई म जोड्ने प्रयास गर्नेछु है। हजुर जोडिन सक्नुहुनेछ सर, हजुर जोडिन सक्नुहुनेछ। सागर विश्वकर्मा आहा भन्नुभएको छ। दलदिपेश बिसी नमन सम्पूर्णमा भन्नुभएको छ। नमन छ हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। कार्यक्रममा जोडिन सक्नुहुन्छ, मलाई रिक्वेस्ट पठाउनु होला, हजुर जोडिनुहुनेछ। हामी हजुरका रचनालाई यही कार्यक्रम मात्रै स्वयं हजुर नै लिने सबैको अगाडि उपस्थित भएर वाचन गर्नुहुनेछ। अनि मेरा मन पनि खुसी हुनेछ र यहाँ हेर्दै बस्नुहुने सम्पूर्ण खुसी हुनुहुनेछ। हजुरको रचना सुन्न पाउँदा मनै मन र मुक्त बनाउनेछौँ। कार्यक्रममा जोडिन भने अवश्य नभुल्नुहोला। सागर विश्वकर्मा सम्पूर्णलाई पुनः पनि धेरै शुभकामना भन्नुभएको छ। सर हजुर जोडिन नभुल्नुहोला, हजुरलाई म जोड्ने प्रयास गरिरहेको छु, हजुरहरू जोडिन सक्नुहुनेछ है। हजुरहरू ढिला नगरी जोडिनुहोला। अब सहयात्रा गर्नेछौँ, करिब आधी घन्टासम्म हामी सँगसँगै सहयात्रा गर्नेछौँ। हजुरहरूका रचनाहरूलाई नै वाचन गर्नेछौँ। हजुरहरूका रचना सँगसँगै अघि बढ्नेछौँ। डम्बर छेत्री सर मलाई पनि कल गर्नुहोस्, मेरो ड्युटी छ छिटो भन्नुभएको छ। हजुर अवश्य पनि जोड्नेछु। कृष्ण भण्डारी सर पनि उपस्थित हुनु भइसकेको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। योगेन्द्र छेत्री सरको रचना मैले प्राप्त गरेको छु। यो रचनालाई अवश्य पनि वाचन गर्नेछु। हजुरहरूलाई सुरुमा म जोड्ने प्रयास गर्नेछु। सुशीला श्रेष्ठ लौ म पनि आएँ है भन्नुभएको छ। एकदमै पनि हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हजुरहरू लाइभमा जोडिनु होला, हजुरहरूलाई म जोड्ने प्रयास गरिरहेको छु। यत्तिकैमा मैले योगेन्द्र छेत्री सरको गजललाई वाचन गर्ने प्रयास गरिरहेको छु। के कस्तो हुन्छ वाचन सुनेर सल्लाह सुझाव दिन नभुल्नुहोला। योगेन्द्र छेत्री सरको गजलका शेरहरू सुरु हुन्छन् यसरी। कहीँ नपुग्ने यो अचम्मको सफरमा छु अचेल, कहीँ नपुग्ने यो अचम्मको सफरमा छु अचेल, निर्दोष निर्दोष जिन्दगीको हरेक प्रहरमा छु अचेल। कहीँ नपुग्ने अचम्मको सफरमा छु अचेल, निर्दोष जिन्दगीको हरेक प्रहरमा छु अचेल। भौतारी रहे सदा सदा दुनियाँको जमातमा यहाँ, भौतारी रहे सदा सदा दुनियाँको जमातमा यहाँ, भौतारी रहे सदा सदा दुनियाँको जमातमा यहाँ। होइन मान्छे नभेटिने यो कस्तो सहरमा छु अचेल, मान्छे नभेटिने कस्तो सहरमा छु अचेल, निर्दोष जिन्दगीको हरेक प्रहरमा छु अचेल। गुमनाम नै थियो म, गुमनाम नै थिएँ म, नाम थियो दाम थियो, गुमनाम नै थिएँ म, नाम थियो दाम थियो, बदनाम के मात्र भए महाशय हर खबरमा छु अचेल। गुमनाम नै थिएँ म जब नाम थियो दाम थियो, बदनाम के मात्र भए महाशय हर खराबमा छु अचेल। होइन होइन मान्छे नभेटिने यो कस्तो सहरमा छु अचेल, होइन मान्छे नभेटिने कस्तो सहरमा छु अचेल। उडाइ लैजाए हावा, उडाइ लैजाए हावा कहीँ कतै बहुतै टाढा मलाई, उडाइ लैजाए हावा कहीँ कतै बहुतै टाढा मलाई। कसिङ्गर झैँ अब कसै कसैको नजरमा छु अचेल, कसिङ्गर झैँ कसै कसैको नजरमा छु अचेल। बदनाम के मात्र भए महाशय हर खराबमा छु अचेल, बदनाम के मात्र भए महाशय खराबमा छु अचेल। कुन गल्तीको सजाय दिँदैछस् हे दैव पटक पटक, कुन गल्तीको सजाय दिँदैछस् हे दैव पटक पटक, कुन गल्तीको सजाय दिँदैछस् हे दैव पटक पटक। एक दोषी झैँ प्रतिबिम्बको रबरमा छु अचेल, एक दोषी झैँ प्रतिबिम्बको रबरमा छु अचेल। कहिले नपुग्ने यो अचम्मको सफरमा छु अचेल, निर्दोष जिन्दगी हरेक प्रहरमा छु अचेल, निर्दोष जिन्दगीको हरेक प्रहरमा छु अचेल। योगेन्द्र छेत्री सरको गजल थियो, यसलाई मैले वाचन गरेँ। हजुरहरू कार्यक्रम छोडेर कतै नजानुहोला, हजुरहरूलाई कार्यक्रममा जोड्ने प्रयास गरिरहेको छु। हजुरहरू जोडिन सक्नुहुनेछ, हजुरहरूलाई नै कार्यक्रममा जोडिरहेको छु। हजुरहरूका रचनालाई पनि वाचन गर्नेछु। हजुरलाई मैले के अरे जोड्ने प्रयास गरिरहेको छु। हजुरहरू अवश्य पनि जोडिन सक्नुहुनेछ, हजुरहरूको रचना वाचन गर्न सक्नुहुनेछ। तिहार विशेषमा सम्पूर्णलाई शुभकामना आदान प्रदान भने गर्न सक्नुहुनेछ। हजुरहरू जोडिन नभुल्नुहोला। मैले कलको अप्सन खुल्ला गरेको छु, त्यही बाटो भएर हजुरहरू यहाँ उपस्थित हुनुहोला। हरिश बुढा छेत्री सर पनि उपस्थित हुनुभएको छ, आहा भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विनय घिमिरे सबैमा नमस्कार छ है भन्नुभएको छ, नमस्कार छ सर, हजुरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। उमेश बजागाई वाह वाह भन्नुभएको, सागर विश्वकर्मा आहा भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सागर सर हजुर जोडिन सक्नुहुन्छ, हजुर जोडिन सक्नुहुन्छ। डम्बर महतराज वा दामी भन्नुभएको छ। हजुरहरू कार्यक्रम सेयर गर्न भने नभुल्नुहोला। हजुरहरूलाई कार्यक्रममा जोडेर हामी अगाडि बढ्नेछौँ। डम्बर महतराज छेत्री सरलाई म कार्यक्रममा जोड्ने प्रयास गर्नेछु। सर हजुर जोडिन सक्नुहुनेछ है, हजुर कार्यक्रममा जोड्न सक्नुहुन्छ। मैले कलको अप्सन खुल्ला गरेको छु, हजुरहरू त्यही बाटो भएर उपस्थित हुन सक्नुहुनेछ। सागर सर हजुर कलमा जोडिनुहोला। कलमी भन्नुभएको छ डम्बर महतराज छेत्री जाजरकोटका सरले, हजुरलाई म जोड्ने प्रयास गरिरहेको छु सर, हजुरको अप्सन देखाइरहेको छैन, उहाँबाट मलाई रिक्वेस्ट पठाउनु होला, हजुरलाई अवश्य पनि जोड्नेछु। कृष्ण भण्डारी सर पनि नमन है भन्नुभएको छ। उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु हजुरहरूलाई। दीपावलीको धेरै धेरै शुभकामना साथसाथै हामी अगाडि बढ्नेछौँ। कार्यक्रम भव्य र सभ्य तरिकाले अगाडि बढ्नेछौँ। आज यमहापञ्चकको पाँचौँ दिन भाइटिकाको दिनमा म लाइभ कार्यक्रम लिएर उपस्थित भइसकेको छु। सागर विश्वकर्मा सरलाई अब कार्यक्रममा जोड्ने प्रयास गरिरहेको छु। सर हजुर जोडिन सक्नुहुनेछ। हजुरहरूका रचनाहरू प्राप्त भइरहेको छन्। राजु दुवाडी सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। काम गर्दैछु सबैमा सम्झना भन्नुभएको छ, धेरै धेरै सम्झना सर। हजुरलाई दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सागर सर हजुर जोडिन सक्नुहुन्छ, हजुरलाई मैले जोड्ने प्रयास गरिरहेको छु। सपना मगर हेलो सर म पनि हेर्दैछु है भन्नुभएको छ। हजुरको कार्यक्रम रोल्पाबाट हेरिरहेको छु भन्नुभएको छ। एकदमै सर हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रोल्पादेखि हामीलाई पूर्व मेचीदेखि पश्चिम महाकालीबाट हामीलाई साथ दिइरहनु भएको छ। स्वदेशदेखि परदेशदेखि परदेशसम्म, घरदेशदेखि परदेशबाट हामीलाई कार्यक्रममा साथ दिइरहनु भएको छ। कार्यक्रमलाई अघि बढाउन साथ दिइरहनु भएको छ। हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हजुरहरू कलमा अवश्य पनि जोडिन सक्नुहुनेछ। विष्णु नेउपाने सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सागर सरलाई जोड्ने प्रयास गरिरहेको छु, कलमा जोडिरहनु भएकै छैन सर, एक जोड्ने प्रयास गरिरहेको छु। हजुरलाई पनि कृष्ण भण्डारी नमन भन्नुभएको छ। नमन सर, सागर विष्णु कार्यक्रम भव्य हुँदैछ भन्नुभएको छ। एकदमै सर हजुरको साथ सहयोगले नै कार्यक्रमलाई अगाडि बढाउन धेरै मद्दत पुग्नेछ, मलाई जोड्नु होला भन्नुभएको छ। सागर सर हजुरलाई मैले जोडिरहेको छु। हजुर उपस्थित नहुनु भएको जस्तो लागिरहेको छ। डम्बर महतरा छेत्री जाजरकोट सर मिल्छ भने मलाई कल गर्नुहोस् है भन्नुभएको थियो। हजुरलाई एकदमै मैले कल ट्राई गरिरहेको छु सर, हजुर जोडिन सक्नुहुनेछ। कलको अप्सनबाट मलाई रिक्वेस्ट पठाउनु होला, हजुरलाई म तुरुन्त जोड्नेछु। मेरो ड्युटी जाने बेला हुन लाग्यो सर भन्नुभएको छ। एकदमै सर हजुरलाई म जोड्नेछु, एकदमै मलाई रिक्वेस्ट पठाउनु होला। हजुरको रिक्वेस्ट आएको थियो, मैले पठाएँ, हजुर जोडिन सक्नु भएन, अब भने जोडिन सक्नुहुन्छ। थोरै समय पनि हजुरहरूसँग रमाउन पाएँ भने मन खुसी हुनेछ। आज दीपावली 2077 साल मङ्सिर 1 गते पर्न गएको भाइटिकाको आज दिनकोले हजुरहरूसँग रमाउनेछु। स्वागत छ सागर विश्वकर्मा सर उपस्थित हुनुभएको छ। स्वागत छ सर, हजुरलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु।
हार्दिक नमन सर, प्यारा जोडिदिनु भएको डम्बर सरलाई पनि जोड्नु मिल्छ भन्ने
एकदमै पनि हजुरलाई मैले जोड्ने प्रयास अहिलेदेखि हजुरलाई मैले जोड्ने प्रयास गरिरहेको थिएँ, हजुर जोडिरहनु भएकै थिएन।
अघि अलि त्यस्तै।
हजुरलाई दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु सर।
छ प्यारा, हजुरलाई पनि धेरै धेरै शुभकामना। हामीलाई जति नै पनि निहालिराख्नु भएको छ, पर्दा पछाडिबाट बसेर हामीलाई साथ दिइराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई पनि दीपावलीको धेरै धेरै शुभकामना। म लगायत मनका लहर परिवार समेत सबैले हामीले तपाईँहरूलाई शुभकामना दिए। विशेष गरी आज विपिन प्याराले कार्यक्रम चलाइराख्नु यही तिहार विशेष कार्यक्रम हामी शुभकामनाहरू प्रदान गरिराख्नु भएको छ हाम्रो विपिन प्याराले। एकदमै पनि कार्यक्रम भव्य भइरहेको छ। मैले जानी नजानी भए पनि एउटा मुक्तक सुनाउँछु र एउटा गजल सुनाउँछु है प्यारा।
एकदमै पनि सर, एकदमै पनि सर, हजुरको रचना सुन्न हामी लालायत भएका छौँ। हजुरका मन छुने आवाजबाट हामी अब रचना सुन्नेछौँ। पहिला के सुनाउनुहुन्छ?
हुन्छ, म एउटा मुक्तक सुनाउँछु है।
हजुर हजुर एकदमै पनि।
के तपाईँले वाचन गर्नुभयो?
हजुर एकदमै हजुरको मुक्तक सुन्नेछौँ अब।
मेरो मुक्तक मैले एउटा पठाएको थिएँ, तपाईँले वाचन गर्नुभयो?
होइन, मैले वाचन गरेको छैन सर, मैले वाचन गर्न भ्याएकै छैन।
ल हुन्छ, एकदमै पनि आज कार्यक्रम एकदम भव्य भइरहेको छ है, एकदमै खुसीको कुरा पनि हो। तिहार विशेष सबैजनाले साथ दिइराख्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छौँ। ल म एउटा मुक्तक सुनाउँछु, मुक्तक रचनामै सीमित रहोस् भन्न चाहेँ है। कसै कसैलाई हुन्छ र अलिक त्यस्तै छ भनौँ न।
हस् एकदमै
ल मैले सुनाउँछु।
हुन्छ, एकदमै हुन्छ।
झार्दै बारम्बार कसरी मनाउनु, सो कि जसको छैन गरिबीको संसार कसरी मनाउनु, आँखाबाट आँसु झार्दै बारम्बार कसरी मनाउनु, सोचे जस्तो छैन गरिबीको संसार कसरी मनाउनु, एक छाक टार्न त धौधौ हुन्छ हामी निमुखालाई। आँखाबाट आँसु झार्दै बारम्बार कसरी मनाउनु, सोचे जस्तो छैन गरिबीको संसार कसरी मनाउनु, एक छाक टार्न त धौधौ हुन्छ हामी निमुखालाई। केही हर्ष उमङ्ग छैन मनमा, तिहार कसरी मनाउनु। धन्यवाद प्यारा। मैले एउटा
एकदमै पनि एकदमै मनछुने रचना थियो, हजुरलाई धेरै धेरै धन्यवाद। अर्को अब गजल सुन्नेछौँ, हजुरका रचना सुन्नेछौँ है।
फेरि सकेसम्म सबै साथीलाई आज जोड्ने प्रयास गर्नु है।
एकदम पनि म हजुरहरू लगायत सम्पूर्ण साथीहरूलाई यहाँ जोड्ने प्रयास गरिरहेको छु है।
कुमार महतरा सरले एकदम राम्रो गीत गाउनुहुन्छ, तिहार विशेष गीत गाउनुहुन्छ होला सायद उहाँले पनि, एकदम जोड्नु होला है।
हजुर, मैले जोड्ने एकदम पनि जोड्ने प्रयास गरिरहेको छु।
मैले 2-4 दिन पहिला लेखेको गजल हो, म वाचन गर्छु।
हजुर हजुर, एकदम पनि।
उखान टुक्का मिलाएर कहानी हुनुपर्छ, उखान टुक्का मिलाएर कहानी हुनुपर्छ, तिम्रो र मेरो प्रेमको निशानी हुनुपर्छ। जिन्दगीभर मुस्कुराइरहनलाई पनि, जिन्दगीभर मुस्कुराइरहनलाई पनि खुसीले भरिएको जिन्दगानी हुनुपर्छ, तिम्रो र मेरो प्रेमको निशानी हुनुपर्छ। सधैँभरि पवित्र सम्बन्ध टिक्नलाई, सधैँभरि पवित्र सम्बन्ध टिक्नलाई म राजा अनि तिमीले रानी हुनुपर्छ,
वाह वाह वाह,
जिन्दगानी हुनुपर्छ। देशको सिमाना टुक्रिएर सकिँदैछन्, देशको सिमाना टुक्रिएर सकिँदैछन्, यो भ्रष्टाचारीको राहदानी हुनुपर्छ। म राजा अनि तिमीले रानी हुनुपर्छ।
रानी हुनुपर्छ।
मान्छे वर्षौँदेखि मुस्कुराएको छैन, त्यो मान्छे वर्षौँदेखि मुस्कुराएको छैन, सायद मनमा पीडाको खानी हुनुपर्छ। उखान टुक्का मिलाएर कहानी हुनुपर्छ, तिम्रो र मेरो प्रेमको निशानी हुनुपर्छ।
सही।
धन्यवाद प्यारा, मैले भाषण गर्ने प्रयास गरेँ।
धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद। वाचन एकदमै मनछुने रचना थियो, हजुरले वाचन गर्नुभयो। हजुरलाई दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु। कस्तो भयो सर यसपालिको हजुरको तिहार कस्तो भयो सुनाउनु समग्रमा?
एकदमै पनि सर, मेरो त हरेक वर्ष एकदमै रमाइलो हुन्छ है। यस मेरो परिवारहरू सँगै छन् र बुवा मम्मी अनि भाइ बहिनीहरू सबै हामी एकदम हरेक वर्ष म जन्मेदेखि अहिलेसम्म एक वर्ष मात्र मेरो तिहार छुटेको छ र हरेक वर्ष चाहिँ मैले एकदम
हजुर एकदमै सर, हजुर सदैव यसरी नै खुसी रहेर तिहार मनाउनु होला। जाँदा जाँदै कार्यक्रम लाइभ कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पुनः पनि तिहारको धेरै धेरै शुभकामना र कार्यक्रम अवधिभर हेरेर साथ दिनुहोला। मैले पनि हेरेर साथ दिँदैछु। हाम्रो यो पनि हाम्रो प्रयास हो, साहित्यिक कार्यक्रम मनका लहर हामीले चलाइरहेका छौँ। के कस्तो लाग्छ तपाईँहरूले पनि टिका टिप्पणी गर्नुहोला भन्न चाहन्छु र सम्पूर्णलाई हृदय हार्दिक धन्यवाद भन्दै र धेरै सम्झना छ, विशेष गरी तिहारको पनि शुभकामना र हजुरलाई पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद छ सर हजुरलाई पनि।
तपाईँको भोइसमा त यस्तो कुरा भइरहेको आज दर्शकहरू धेरै आइरहेको छ, 100 करिब 150 हेरिरहेको छ, अहिले कमसेकम 32 जनाले हामीलाई निहालिराख्नु भएको छ। सम्पूर्णलाई हृदय हार्दिक धन्यवाद दिन चाहन्छु है त। ल यति भन्दै म छुट्टिन्छु।
हवस् त, धन्यवाद सर, कार्यक्रममा आउनुभयो, साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्ते। उहाँ हुनुहुन्थ्यो सागर विश्वकर्मा, कार्यक्रम मनका लहरका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा जोडिएर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूसँगै अबका धेरै समय हजुरहरूसँग रमाउन चाहन्छु। यहाँ धेरै माथि सरिसकेका छन् प्यारा, म पनि आएँ है भन्नुभएको छ। सन्तोष मगर जिउँदो सिंहले डमरात यहाँ म पनि भएँ है भन्नुभएको छ। यहाँ म पनि। अनि योगेन्द्र छेत्री सर नमन प्यारे स्वागत छ भन्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रकाश बुढा इन्भाइट भन्नुभएको छ, इन्भाइट गर्नु भन्नुभएको छ, अवश्य पनि हजुरलाई इन्भाइट गर्नेछु। नमन प्रस्तोता ज्यू लगायत सम्पूर्णमा भन्नुभएको छ। भूमिराज तिमल सिन्हा पुनर्जन्म सरले हजुरलाई धेरै धेरै धन्यवाद छ सर, कार्यक्रममा आउनुभएको छ, कार्यक्रममा जोडिन सक्नुहुनेछ। हजुरका रचना हामी कार्यक्रमबाटै सुन्नेछौँ, हजुरहरूसँग जोडिन्छ। यति बेला म भूमिराज सरलाई जोड्न चाहन्छु है, हजुर जोडिन सक्नुहुनेछ सर। हजुरलाई मैले जोड्ने प्रयास गरिरहेको छु। हजुरका रचना सँगसँगै हामी अगाडि बढ्नेछौँ। आज मैले धेरै उपस्थित देखेको छु।
सर स्वागत छ हजुरलाई कार्यक्रममा, धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार हजुर।
सुनाउनुहोस् हजुरको तिहार कस्तो भयो, समग्रमा हजुरको तिहार बारे सुनाउनुहोस्।
तिहार म एउटा मुक्तक सुनाउँछु, तर निधारमा टीका छ, त्यही पनि एउटा मुक्तक सुनाउँछु है त। पहिला चाहिँ म मुक्तक सुनाउँछु अनि त्यसपछि म अगाडि जानेछु। थाप्लो माथि ऋणको भार परदेशमा हुनेको, छाक टार्नु पर्ने खाई नखाई आहार परदेशमा हुनेको, न दसैँ न तिहार नमनाएको वर्षौँ भयो। थाप्लो माथि ऋणको भार परदेशमा हुनेको, छाक टार्नु पर्ने खाई नखाई आहार परदेशमा हुनेको, दसैँ तिहार न दसैँ न तिहार मनाएको नमनाएको वर्षौँ भयो। हर साल रहन्छ खाली निधार परदेशमा हुनेको, हर साल रहन्छ खाली निधार परदेशमा हुनेको।
एकदमै एकदमै समय सान्दर्भिक रचना वाचन गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम के कस्तो हुँदैछ सल्लाह दिनुहोस्, नभुल्नु होला सर।
एकदम राम्रो हुँदैछ। म एउटा गजल वाचन गर्नेछु। यहाँ मैले गजल पोस्ट गरेको छु, माथि पिन गरिदिनु होला।
हजुर एकदमै पनि एकचोटि हेरेर खोजेर पिन गर्नेछु सर। अनि सुनाउनुहोस् हजुरका नयाँ नौला खबरहरू के छन् सुनाउनुहोस् सर।
हस्, नयाँ नौला खबर ठिकै छन् भनौँ। आज तिहार थियो, अब केही त्यस्तो सोचे जस्तो चाहिँ घरमै भए जस्तो चाहिँ भएन, तर भयो तिहार हुन चाहिँ भयो, तर सोचे जस्तो चाहिँ भएन, चलिरहेकै छ।
हजुर
ड्युटीको टाइममा तपाईँलाई देखेँ, तपाईँले चाहिँ जोडिन मन लाग्यो, त्यही भएर जोडिहालेँ।
एकदमै पनि हजुरलाई मैले अहिले देखेको थिएँ अनि हजुरलाई जोड्ने प्रयास गर्न लागेको थिएँ एकछिन है सर। हजुरको रचनालाई म पिन गर्नेछु,
हस्
पिन गरेको छु सर, वाचन गर्न सक्नुहुनेछ।
हस्, मैले यो गजल वाचन गरेँ। घरमा बा आमालाई पिर, म घर नभएका बेला, अर्धाङ्गिनीको मन अस्थिर, म घर नभएका बेला। घरमा बा आमालाई पिर, म घर नभएका बेला, अर्धाङ्गिनीको मन अस्थिर, म घर नभएका बेला। परिवारमा सन्तुष्टि कोही छैन, म नहुन्जेलसम्म। परिवारमा कोही सन्तुष्टि छैन, म नहुन्जेलसम्म। तिहारमा खाइरहँदा पनि खिर, म घर नभएका बेला। तिहारमा खाइरहँदा पनि खिर, म घर नभएका बेला। बा आमालाई पिर, घरमा बा आमालाई पिर, म घर नभएका बेला। अर्धाङ्गिनीको मन अस्थिर, म घर नभएका बेला। सपुरो बाटोमा पनि आँखा तिरमिराउँछन् प्रियसी, सपुरो सपुरो बाटोमा पनि आँखा तिरमिराउँछन् प्रियसी, नजानु है मेला पाततिर, म घर नभएका बेला। नजानु है मेला पाततिर, म घर नभएका बेला।
वाह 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 क्या बात,
बा घरमा बा आमालाई पिर, म घर नभएका बेला। अर्धाङ्गिनीको मन अस्थिर, म घर नभएका बेला। दसैँ तिहारमा खाइरहँदा पनि खिर, म घर नभएका बेला।
वाह
सुनेको छु साहुले पनि मेरा बालाई, सुनेको छु साहुले पनि मेरा बालाई ऋणी भएरै, सुनेको छु साहुले पनि मेरा बालाई ऋणी भएरै, हर बखत झुका भन्छ शिर, म घर नभएका बेला। हर बखत झुका भन्छ शिर, म घर नभएका बेला।
वाह
म मक्तामा छु।
एकदमै पनि सर।
ठालुको खुट्टा ढोक्दै हुनुहुन्छ अरे 65 वर्षीय पिता, ठालुको खुट्टा ढोक्दै हुनुहुन्छ अरे 65 वर्षीय पिताश्री, ठालुको खुट्टा ढोक्दै हुनुहुन्छ अरे 65 वर्षीय पिताश्री। यतै मिलाइदेऊ भूमिको जागिर, म घर नभएका बेला। यतै मिलाइदेऊ भूमिको जागिर, म घर नभएका बेला।
सर एक मक्ता एकचोटि फेरि सुन्न पाउन फेरि पनि सर।
मक्ता।
हजुर फेरि पनि
ठालुको खुट्टा ढोक्दै हुनुहुन्छ अरे 65 वर्षीय पिताश्री, ठालुको खुट्टा ढोक्दै हुनुहुन्छ अरे 65 वर्षीय पिताश्री, यतै मिलाइदेऊ भूमिको जागिर, म घर नभएका बेला।
भएको।
यतै मिलाइदेऊ भूमिको जागिर, म घर नभएका बेला। घरमा बा आमालाई पिर, म घर नभएका बेला। अर्धाङ्गिनीको मन अस्थिर, म घर नभएका बेला।
वाह एकदमै एकदमै मनछुने रचना वाचन गर्नुभयो सर, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु सर। 2077 सालको हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनहरू पनि हजुरका सधैँ मन शान्ति होस्, सधैँ हर्ष उल्लासमय खुसी साथ जिन्दगी बितोस्। हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। लक्ष्मी, धनका लक्ष्मी सदैव हजुरको पासमा रहुन्।
हजुरलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद। मेरो पनि तपाईँले चाहिँ दुरुस्तै शुभकामना छ। धेरै धेरै धन्यवाद जोडिदिनु भयो र मेरो रचना वाचन गर्ने अवसर दिनुभयो, यसका लागि धेरै धेरै तपाईँ लगायत यो साहित्यिक कार्यक्रम मनका लहर सम्पूर्ण पेजलाई धेरै धेरै धन्यवाद। म ड्युटीको टाइममा छु, धेरै बोल्न म सकिरहेको छैन। आगामी दिनमा पनि यसरी साथ निरन्तर रहनेछ र तपाईँ जोडिरहनु दिनुहुनेछ भन्ने आशा छ।
एकदमै।
अहिलेलाई भने म छुट्टिन्छु है त।
हवस् त, धन्यवाद सर, कार्यक्रममा जोडिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्। भूमिराज तिमल्सिना पुनर्जन्म सर हुनुहुन्थ्यो, उहाँ जोडिनु भएको थियो, आफ्ना बहुमूल्य रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम मनका लहरहरू। कार्यक्रम के कस्तो हुँदैछ सुनेर सल्लाह सुझाव दिन नभुल्नुहोला। हजुरहरूसँगै करिब अबका केही समयसम्म हजुरहरूसँगै रमाउनेछन्। अब थोरै समय मात्र बाँकी छ हामीसँग। हजुरहरूका रचना वाचन सँगसँगै हजुरहरूलाई कलमा जोड्ने प्रयास गर्नेछु। हजुरहरू कलमा जोडिन सक्नुहुनेछ है, मलाई रिक्वेस्ट पठाउनुहोला। अनमोल सर आहा भन्नुभएको छ, ऋतु यात्री करोड भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूका रचनाहरूलाई मैले वाचन गर्नेछु। हजुरहरूका रचनाहरू छुटिरहेका छन्, हजुरहरू पक्कै पनि लाइभमा जोडिन सक्नुहुनेछ, हजुरहरू कार्यक्रममा उपस्थित हुन सक्नुहुनेछ। हजुरहरूको उपस्थिति देखिरहेको छु। हजुरहरूलाई थोरै समय भए पनि कलमा जोडेर अगाडि बढ्न चाहन्छु। रुद्र थापा सर पनि उपस्थित हुनुभएको छ। सर हजुरलाई मैले जोड्ने प्रयास गरेको छु, हजुर जोडिन सक्नुहुनेछ है। हजुरलाई मैले कलमा जोड्ने प्रयास गरिरहेको छु, हजुर जोडिन सक्नुहुनेछ। स्वागत छ सर, कार्यक्रम मनका लहरमा धेरै स्वागत गर्न चाहन्छु।
हजुर, हार्दिक नमन। हजुर, पहिलोचोटि जोडिन पाइएको छ जस्तो लाग्यो, खुसी लाग्यो। भाइ तिहारको र भाइ टिकाको शुभकामना।
एकदमै एकदमै एकदम
र म रुद्र थापा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर
हजुरलाई पनि शुभकामना, दीपावलीको धेरै धेरै शुभकामना, भाइटिका धेरै धेरै शुभकामना।
हजुर, मेरो जन्म, हजुर धन्यवाद। हजुर, मेरो चाहिँ जन्मस्थान झापा, कर्म
एकदमै
घर चाहिँ काठमाडौँमा। एउटा तिहार सम्बन्धी सानो कविता लिएर आएको छु।
सर, हजुर काठमाडौँ कुन ठाउँ बस्नुहुन्छ?
बीच बढ्छ
हजुरको नेटको प्रब्लम होला सर। हेलो सर, सुनिरहनु भएको छ हामीलाई?
हुन्छ संसार, सबैतिर झिलिमिली हुन्छ संसार। यम पञ्चकभरि मनाउँछन् तिहार, काग कुकुर गाई गोरु सबै पुजेर भाइ टिका मनाउँछन् टिका लगाए छिन् माइती राजा मानी, भाइ टिका लगाउँछिन् सातै रङ्ग छानी, आफ्नो घरतिरको सुनाउँछिन् कहानी, चेली बेटी हुनेहरू हुन्छन् भाग्यमानी, चेली बेटी हुनेहरू हुन्छन् भाग्यमानी। सेलरोटी पकाई लिएर आउँछिन्, मखमली गोदावरी माला उन्छिन्, दाजुभाइको दीर्घायुको कामना गर्छिन्, यमराजसँग पनि बिन्ती बिसाउँछिन्, यमराजसँग पनि बिन्ती बिसाउँछिन्। खुसी छाओस् मनमा उमङ्ग छाओस्, खुसी छाओस् मनमा उमङ्ग छाओस्, सबैले रमाइलो तिहार मनाओस्, कसैको निधार पनि खाली नरहोस्, अब यहाँ तिहारमा प्रेम साँचियोस्, अब यहाँ तिहारमा प्रेम साँचियोस्। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद सर, हजुरले आफ्नो मन छुने रचना वाचन गर्नुभयो। हजुरले कार्यक्रममा आएर कार्यक्रममा जोडिएर पहिले सुरुमा नै आफ्नो अमूल्य रचना वाचन गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि दीपावलीको भरपुर शुभकामना दिन चाहन्छु। हजुरको टिका भयो कि भएन सर अहिले वर्ष?
यस वर्ष होइन, मेरो त 10 वर्ष भयो टिका नलगाएको, विदेश आएदेखि लगाएकै छैन त।
ए लगाउनु भएको छैन? ठिकै छ सर, अब फेरि फर्किएपछि रमाउला है, एकदमै फेरि फर्किएपछि रमाउला, सबैजना सँगै बसेर रमाउला।
10 वर्षदेखि अवश्य अवश्य।
अवश्य पनि हजुरका कोसेली हामीले सुन्न पायौँ, मनै आनन्द हुने कोसेली सुनाउनु भयो।
हजुर हजुर
सर, कार्यक्रम मनका लहरप्रति हजुरका कार्यक्रम कस्तो तरिकाले हामी अगाडि बढ्दा सफल हुन सक्छौँ यसका बारेमा थोरै बताइदिनुहोस्, सल्लाह सुझाव दिन नभुल्नुहोला।
हजुर, होइन, यो साहित्यिक क्षेत्रमा चाहिँ हामीलाई एउटा राम्रो प्लेटफर्म दिएको छ होइन, यसरी नयाँ प्रतिभाहरूलाई पनि अगाडि बढ्नलाई राम्रो मौका मिलेको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि एकदमै धन्यवाद भन्न चाहन्छु। समय भएदेखि एउटा सानो तिहार सम्बन्धी गजल वाचन गर्छु नि त, समय छ कि छैन, फेरि अरू साथीहरू।
एकदमै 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 पनि हजुरले वाचन गर्न सक्नुहुनेछ।
हुन्छ।
हस् सर, हजुरको रचना
पाइन तिहारमा यसपालि नि घर जान पाइन तिहारमा, निधारमा मैले टीका लाइन तिहारमा, निधारमा मैले। परदेशमा भनेको बेलामा छुट्टी मिल्दैन, परदेशमा भनेको भयो देउसी गीत गाइन तिहारमा, गोदावरी फुलको माला ओइलाएर गयो, गोदावरी फुलको माला ओइलाएर गयो, मैले अनारस सेलरोटी खाइन तिहारमा, मैले अनारस सेलरोटी खाइन तिहारमा। साथीभाइ सबै मिली देउसी नाच लिएर, साथीभाइ सबै मिली देउसी नाच लिएर, देउसी खेल्न टाढासम्म धाइन तिहारमा, देउसी खेल्न टाढासम्म धाइन तिहारमा। म गजलको अन्तिम शेरमा छु।
एकदमै पनि
चाडपर्वमा गाउँको धेरै याद आउँछ, चाडपर्वमा गाउँको धेरै याद आउँछ, यसपालि नि गाउँतिर छैन तिहारमा, यसपालि नि गाउँतिर छैन तिहारमा, निधारमा मैले टीका लाइन तिहारमा, यसपालि नि घर जान पाइन तिहारमा, यसपालि नि घर जान पाइन तिहारमा। हस्त, धन्यवाद।
यसपालि नि घर जान पाइन तिहारमा, यसपालि नि घर जान पाइन तिहारमा।
घर जान पाइन तिहारमा, निधारमा मैले टीका लाइन तिहारमा, निधारमा मैले टीका लाइन तिहारमा।
एकदमै पनि, एकदमै पनि लाइन तिहारमा, तिहारमा, यसपालि नि घर जान पाइन तिहारमा। वाह, एकदमै एकदमै मनछुने, एकदमै सबैको समयअनुसार परदेशमा रहनुभएका सम्पूर्ण आत्मीय मनहरू, साहित्यिक मनहरू, दिदीभाइ दाजुबहिनीहरू सम्पूर्णको पीडाहरूलाई यो रचना मार्फत प्रस्तुत गर्नुभयो।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि कार्यक्रम मनका लहरमा जोडिएर यस्तै अमूल्य रचनाहरू प्रस्तुत गरिदिनु भयो भने हामी हजुरप्रति सदैव आभारी रहनेछौँ सर।
अवश्य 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 रूपमा म नियमित रूपमा उपस्थित हुनेछु।
एकदमै पनि हजुरलाई धेरै धेरै धन्यवाद छ सर। अब आगामी दिनमा पनि हामी उपस्थित भेटिनेछौँ। आजको लागि हामी छुटिन्छौँ। हवस् त, नमस्ते।
हजुर, हस् हस्, नमस्कार।
हस् सर, हस् हस्।
हस्।
उहाँ उपस्थित हुनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम के कस्तो हुँदैछ सल्लाह सुझाव दिन नभुल्नुहोला। भूमिराज तिमल सेना वहाँ सर भन्नुभएको छ। डमर मात्रा छेत्री हुनुहुन्छ सर, कुनै दिन जोडिन्छु, आज मेरो ड्युटीमा जाने टाइम भयो भन्नुभएको छ। एकदमै सर, आगामी दिनमा पनि हजुरसँगै जोडिएर अगाडि बढ्नेछौँ, हजुरहरूसँगै रमाएर अगाडि बढ्नेछौँ। हजुरहरू पनि कलमा जोडिन सक्नुहुनेछ, हजुरहरूलाई कलमा जोड्ने प्रयास गरिरहनेछु। अब हामीसँग थोरै समय छन्, हजुरहरूकै प्रतीक्षामा मैले कलमा जोड्ने प्रयास गरिरहेको छु। हजुरहरूसँगै रमाउने करिब एक घन्टाको समय लिएर आज तिहार विशेष कार्यक्रम लिएर हामी उपस्थित भएका थियौँ। तिहार विशेष कार्यक्रम लिएर उपस्थित भएका थियौँ। सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण आत्मीय मन दिदीभाइ दाजुबहिनी आमा बुवा सम्पूर्णमा यस 2077 साल पहिलाका दिनहरूमा तिहार जे जसरी बिते भए पनि हजुरको यो साल भने हर्ष उल्लासमय तरिकाले बितेको होस्। कार्यक्रममा जोडिएर साथ दिनुहुने, प्रत्यक्ष जोडिएर साथ दिनुहुने, पर्दा पछाडिबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि कार्यक्रम मनका लहरमा जोडिएर साथ दिन भने नभुल्नुहोला। कार्यक्रममा जोडेर साथ दिनुहुनेछ हजुरका अमूल्य रचनाहरूलाई हामी वाचन साथसाथै अगाडि बढ्ने धेरै प्रयास गर्नेछौँ। हजुरहरूका रचनाहरूले साहित्य जगतलाई हर्ष उल्लासमय तरिकाले बिताउनेछौँ। निधारमा सप्तरङ्गी टीकाका साथमा उपस्थित हुनुभएका सम्पूर्णलाई सप्तरङ्गी टीका लगाउनु भएको होला। सबैलाई धेरै धेरै दिदीबहिनीका माया आशिष टाढा हुनुहुन्छ भए पनि धेरैले आफ्ना सामाजिक सञ्जाल मार्फत सम्झेर तिहारको खुसी रौनक मनमा भर्नुभयो होला। धेरैले फोन गरेर मनका बह पोख्नुभयो होला। यसपालि जोडिन नपाए पनि आगामी वर्षमा 2078 सालमा हजुरहरू एक आपसमा जोडिनुहुनेछ, सँगै बसेर टीका लगाउनुहुनेछ भनी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। परदेशी जीवनमा धेरै आफ्ना बाधा र परिस्थितिहरूलाई झेल्दै हामी अगाडि बढिरहेका हुन्छौँ। धेरै आफ्ना आफ्ना अभावहरूलाई पुरा गर्नका लागि हामी परदेश गएका हुन्छौँ, तर पनि ठिकै छ, अरू बेलामा खुसी भए पनि यो तिहारको वनमा आफ्ना दिदी बहिनीसँग जोडिन नपाउँदा, सँगै बसेर टिका लाउन नपाउँदा, दसैँमा जस्तै आफन्त घर परिवारसँग जोडिन नपाउँदा, यो तिहारमा दिदी बहिनीसँग जोडिन नपाउँदा मन कटक्क हुन्छ नै। तर पनि मनलाई चित्त बुझाएर आगामी आउने यस चाडपर्वमा भने सँगै बसेर आनन्दले रमाउनेछौँ भनेर मनमा भरपुर आशा राखेर हजुरहरू यो चाडपर्व मनाइरहनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको समयबाट बिदा हुने ओझेल पर्ने बेला आइसकेको छ, तर पनि हजुरहरूमा रमाउने धेरै प्रयास गर्ने नै छौँ। अब हामीसँग धेरै समय छैन। अबका थोरै समयका लागि हामी हजुरबाट छुटिनु पर्नेछ। अब हामी हजुरहरूबाट छुटिनेछौँ। कार्यक्रममा आज साथ दिनुहुने, कार्यक्रममा जोडिनुहुने र कार्यक्रममा जोडिन खोज्नुहुने र जोडिन नसक्नुहुने सम्पूर्णलाई आगामी दिनहरूमा पनि अवश्य पनि हजुरहरूलाई कार्यक्रममा जोड्नेछु। कार्यक्रममा अवश्य पनि जोड्नेछु। मखमली फुल्दा माल्सी धान सुन्दा बहिन आउनेछिन्, दैलाको तस्बिर छातीमा राखी आँसु झारी रुनेछिन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेरसम्म कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णमा म कार्यक्रम प्रस्तोता बिपिम रोदन पनि हजुरहरूबाट ओझेल पर्ने बेला आइपुगेको छ। कल्पना छेत्री दिदी पनि उपस्थित हुनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले यति बेलासम्म मलाई कार्यक्रम हेरेर साथ दिनुभयो, हजुरहरूसँगै रमाउने अवसर दिनुभयो, हजुरहरूले साथ दिनुभयो। सदैव हजुरहरूको यो साथ, माया, ममता सदैव पाइरहनेछु। हजुरहरूको यो माया ममता मलाई सधैँभरि दिइराख्नुहोला, माया गरिदिनु, सानो भाइ सम्झेर सधैँभरि माया गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज कलमा जोडिनु हुने सम्पूर्णलाई धेरै धेरै शुभकामना दिँदै आजको दिनबाट भने म आजको कार्यक्रमबाट भने बिदा हुने बेला आइसकेको छ। सन्तोष ओली सर पनि उपस्थित हुनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम के कस्तो हुँदैछ, आफ्नो अमूल्य रचना कमेन्ट बक्समा, आफ्नो अमूल्य शब्द कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। सक्नुहुन्छ भने कार्यक्रममा जोडिनुहोला। अब हामी कार्यक्रमबाट छुटिने बेला आइसकेको छ। अब हामी छुटिनेछौँ। आज पनि उही कुरा दोहोऱ्याउन चाहन्छु। साँझ धेरै छिपिँदैछ, आफ्नो ख्याल गर्नुहोला, परिवारको ख्याल गर्नुहोला। एकचोटि झ्यालडोकाको चुकुल राम्रोसँग हेर्नुहोला। लगाउनु भएको छैन भने लगाएर सुत्नुहोला। औषधि खानुपर्ने छ भने खाएर सुत्नुहोला, खुवाउनु पर्ने छ भने खुवाएर सुत्नुहोला। सम्झेर गर्नुपर्ने कामहरू के कति छन् सम्झेर पुरा गर्नुहोला। सम्झेर पुरा गर्नुहोला। हजुरलाई यो दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला मैले फेरि पनि कलमा जोड्ने प्रयास गरिरहेको छु। सर, हजुरलाई कार्यक्रम मनका लहरहरूमा
यो छुट्ने बेला भएको हो।
होइन, एकदमै मैले अब के अरे बिट मारौँ कि भन्ने सोचिरहेको थिएँ। हजुर कार्यक्रममा उपस्थित हुनुभएको देखेर मैले बिट मार्नै सकिनँ, हजुरलाई नछुटिनै सकिनँ।
एकदमै मलाई त्यति धेरै माया दिनुभएकोमा धेरै खुसी छु। आखिर संसारमा सबैभन्दा ठुलो माया नै हो। अब माया जसलाई जति दिए पनि हुने पुग्ने र यो चाहिँ अनौठो चिज, अति नै प्रिय चिज पाउँदाखेरि अत्यन्तै खुसी छु। सबैलाई सुत्ने हतार भएको होला। हुन त त्यति धेरै रात गएको रहन्छ, त्यसमा केही चिन्ता लिनुपर्ने त रहन्छ। भर्खर 10 बजेको भने नेपालमा 9:30 भएको छ।
एकदमै पनि, एकदमै पनि, एकदमै पनि।
यहाँ पनि हामीहरू अब तिहार मान्ने तयारी गर्दैछौँ। मलाई अन्य कुराले गर्दाखेरि पहिला सुरुमा आएको थिएँ हजुरको कार्यक्रममा, अनि पछि चाहिँ छुट्नु पर्यो मलाई यो व्यक्तिगत कारणले हो।
हजुर हजुर
अहिले फेरि छुट्न पाउँदा अत्यन्तै खुसी छु।
हजुर,
आज तिहारको दिन भएको हुनाले मैले न त दुःखको कुरा गर्छु, न त कसैलाई व्यङ्ग्य गर्छु, न त कसैलाई गाली गर्छु।
ल त हजुर हजुर,
गाली त मैले गर्दिनँ, मैले गरे व्यङ्ग्य गर्ने हो। र कहिलेकाहीँ के भने मलाई नजोडिदिँदाखेरि चाहिँ कतिपयले के गर्नुहुन्छ भने प्रविधिले देखाएन भन्नुहुन्छ, अनि त्यसपछि उहाँहरूका पनि आफ्ना बाध्यता होलान्, तर सिधै बोलिदिए हुन्छ।
एकदमै पनि सर।
अब चाहिँ यो कारणले जोड्न मिल्दैन भनिदिनु भयो भने म खुसी नै हुन्छु। अलिकति बहाना बनाएर
अनि एकदमै पनि सर, हजुरलाई यहाँ उपस्थित देख्न साथ हजुरलाई मैले कार्यक्रममा बिट पार्नै सकिनँ, हजुरलाई जोड्न मन लागि नै हाल्यो, मान्नै सकिनँ।
नै जोड्नुहुन्छ। मैले त्यही भएर भनेको कतिपय ठाउँमा चाहिँ टक्क चाहिँ अब उहाँहरूले मैले केही कमेन्ट गरेँ भने देख्नुहुन्छ, अनि त्यसपछि अरूको चाहिँ प्रविधिले साथ दिन्छ, जोड्नुहुन्छ। कहीँ कहीँ ठाउँमा चाहिँ त्यस्तो भेट्छु, केही छैन, सबै चाहिँ बराबर हुँदैनन्। त्यसलाई चाहिँ धेरै समय नलिउँ। अहिले मैले आज एक दुई ठाउँमा पनि वाचन गरेको छु। मेरा प्रशस्त अरू रचनाहरू हुँदै हुँदा पनि मैले आज चाहिँ सबैलाई हँसाउने कोसिस गरेको छु। त्यही भएको भएर इन्द्र वज्रा र उपेन्द्र वज्राको संयोग भएको एउटा कविता लिएर आएको छु। कतिपय
वाह वाह,
श्रोता दर्शकहरूले अन्यत्र सुन्नु भएको छ मेरो मुखबाट भने पनि त्यसलाई चाहिँ रिपिट नै मान्दिनु होला, किनभने आज मैले अरू नसुनाएर यसैलाई नै सुनाऊ भन्छु। आज तिहारको उपलक्ष्यमा भएको त्यो कविता भोलि त्यसले कुनै महत्त्व राख्दैन। त्यही भएको जताततै चाहिँ मैले यही कविता नै वाचन गर्दै हिँडेको छु।
दिँदैन सर, एकदमै पनि,
समय सान्दर्भिक छ। मैले चाहिँ पहिला इन्द्र वज्रबाट सुरु गर्छु, छोटो हँसाउनलाई।
एकदमै पनि, अवश्य पनि सर।
राजाभिषेके मदव्यूहलाया हस्ता च्युतो हे मघटो युवत्या सोपान मार्गे प्रकरोति शब्दम टम टम टटम टम टटटम टटम टह। फेरि यो अब के बोल्यो के बोल्यो, यो खलमखल होला, अब चाहिँ केही पनि नबुझे जस्तो हो।
हजुर
मैले चाहिँ नि यसलाई नेपालीमा भन्छु। परापूर्वकालमा राजाको अभिषेक गर्नको लागि एउटा सुनको घैँटो दिएर एउटी राम्री युवतीलाई पठाइएको रहेछ। अनि लजालु युवती टक टक गर्दै सजिएकी थिइन्, सुन्दरी थिइन्।
हजुर हजुर।
अनि सिँढी चढ्दै गइन्। सिँढी चढ्दै गएपछि सिँढीको माथिल्लो खुड्किलामा पुगेपछि फुत्त हातबाट चाहिँ त्यो सुनको घडा चाहिँ फुत्किन्छ। अनि त्यसपछि तल खस्छ, टम टम टटम टम टटटम टटम टह गर्दै चाहिँ तल खसेछ त्यो इन्द्र वज्रा। अनि अर्को उपेन्द्र वज्राको छोटो कुरा गर्छु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यो उपेन्द्र वज्रा हो। अनि अब मैले चाहिँ यो धेरैले जान्नुहुन्छ, यो त्वमेव माता सजिलो पनि छ उपेन्द्र वज्रामा भएको।
हजुर, एकदमै
मैले चाहिँ धेरै जसोले वाचन गर्नुहुन्छ तर छन्द थाहा नहुन सक्छ। आज मैले भने यो।
एकदम एकदमै पनि।
अनि मैले मेरो कविता अब भन्छु, अझै बाँकी छ तिहार, सुरु गरेँ।
हजुर, एकदमै पनि।
बोल्दैछ नेपाल तिहार आज, सन्तोष आनन्द जहान साथ, विचित्र उन्माद जुटेर मन्दा, आफन्त भेटेर मिलेर खाँदा, दिदी र बहिनी घरमा उदाए, दिदी र बहिनी घरमा उदाए, अनेक मिष्टान्न लिएर आए, अनेक मिष्टान्न लिएर आए। यो अलि छोटो जम्मा 11 अक्षरको हुने हुँदाले सिलोक गाए जस्तो हुँदैन, जम्मा 11 अक्षर।
हजुर हजुर, एकदमै एकदमै पनि,
निधार चुम्दैछ दयालु हात, निधार चुम्दैछ दयालु हात, मायालु बोली र प्रसाद साथ, सद्भाव सत्कार प्रशस्त देखी, सद्भाव सत्कार प्रशस्त देखी। मैले यता हेर्नुपर्छ, यो भर्खर बिहान लेखे हो, त्यो भएर।
एकदमै पनि, एकदम
निधार छाम्दैमा बसेर लेखे, निधार छाम्दै, टिका छैन अझै, अब लगाउने। निधार छाम्दैमा बसेर लेखे, आघात सन्तास कुभाव छैन, निश्चिन्त बिस्मा त कदापि होइन।
एकदमै पनि
सन्देश फैलेर कुभाव जाओस्, सन्देश फैलेर कुभाव जाओस्, सम्बन्ध जीवन्त बनेर आओस्। बसेछु टाढा म बिहान अहिले, बिहानको 10:30 भयो। बसेछु टाढा म बिहान अहिले, थाप्ने छु टिका त टुपुक्क मैले, थाप्ने छु टिका त टुपुक्क मैले।
एकदमै पनि।
रमेर मानौ छ तिहार सामु। हजुरले अर्को लयमा पनि गाउन सक्नुहुन्छ, यो चाहिँ तपाईँको लय एउटै हुनुपर्छ भन्ने छैन, हजुरलाई मन पर्यो भने अर्को लय।
हजुर हजुर, एकदमै पनि, एकदमै पनि।
रमेर मानौ छ तिहार सामु, ठुलो र सानो सबै एक जानौ, विषाणु जीवाणु चिनेर रोकौँ, विषाणु जीवाणु चिनेर रोकौँ, आजन्म निश्चिन्त भएर बाँचौँ, आजन्म निश्चिन्त भएर बाँचौँ, भएर बाँचौँ। हस् त, धन्यवाद।
आहा, धेरै धेरै मिठो कविता भाषण गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम मनका लहरमा उपस्थित भएर हजुरले आफ्ना बहुमूल्य रचनालाई प्रस्तुत गरिदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। हजुरका रचना सदैव पुनः सुनिरहन पाउनेछौँ, हजुर सदैव प्रस्तुत गरिदिनुहुनेछ।
अत्यन्तै खुसी।
हजुरका रचनाले हामी सधैँ खुसी हुनेछौँ। आगामी दिनहरूमा पनि साथ दिन नभुल्नुहोला, साथ दिन नछुटाउनुहोला। हजुरलाई यो दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु। सधैँ मन खुसी रहोस्, शान्ति रहोस्, धनका लक्ष्मीले सदैव हजुरकोमा वास गरून्।
हुन्छ, हस् त, धन्यवाद है त। हजुरलाई पनि सही काम।
हुन्छ सर, हस्।
हाम्रो तिहार अलिकति बाँकी छ, हजुरहरूको अलि बढी बाँकी छ, हजुरहरूको थोरै अब त सुत्ने होला, सुतेपछि त तिहार फुत्किहाल्यो,
अब एकदमै सर, एकदमै पनि सर।
तिहार फुत्किहाल्यो, अब भोलि त अर्को दिन आइहाल्छ। यस्तै छ, अब केही छैन, समय हो, समय जान्छ, फेरि अर्को वर्ष आउनेछ। अहिलेलाई भने बिदा भएँ है त। मलाई जोडिदिनु भयो, माया गरेर जोडिदिनु भयो, अत्यन्तै आभारी छु र यस्तै माया चाहिँ निरन्तर पाइरहँ भन्ने कामना गर्दछु।
हवस् त, हवस् त, धन्यवाद सर। हस्, एकदमै पनि सर, हस्,
अहिलेलाई बिदा।
अवश्य पनि सदैव हजुरको साथ सहयोग सदैव हामीसँग रहनेछ। हवस् त, धन्यवाद सर।
हजुर, धन्यवाद है त।
हरिलाल शर्मा सर हुनुहुन्थ्यो, आदरणीय कविवर हुनुहुन्थ्यो। उहाँलाई मैले कार्यक्रममा जोड्ने प्रयास गरेँ, जोडेँ, उहाँसँग धेरै मिठो भलाकुसारी गरेँ। कार्यक्रमको बिट मार्नै लागेको थिएँ, उहाँ उपस्थित हुनुभएको देखेर म कार्यक्रमलाई बन्द गर्नै सकिनँ। हजुरहरूको उपस्थितिले गर्दा मैले आज कार्यक्रमलाई बिट मार्न सकिरहेकै छैन। सरहरूलाई जोड्ने प्रयास गरिरहेको छु। धेरै सरहरू उपस्थित हुनुभएको छ। कृष्ण भण्डारी सर ऐनदेखि कुरिरहनु भएको थियो, हेरिरहनु भएको थियो। सर हजुरलाई म अवश्य पनि जोड्नेछु। म आज कार्यक्रमको बिट मार्न खोज्दैछु, हजुरहरूको मायाले गर्दा कार्यक्रम बिट मार्न सकिरहेकै छैन। एकछिन पनि हजुरहरूसँग जोडिने प्रयास गरिरहेको छु। सागर विश्वकर्मा आहा भन्नुभएको छ। सन्तोष ओली सर thank you भन्नुभएको छ। सर हजुर जोडिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। सागर विश्वकर्मा आहा गुरु भन्नुभएको छ। आहा हरिलाल शर्मा सरलाई गुरु आहा भन्नुभएको थियो। एकदमै उहाँका रचना धेरै मर्मस्पर्शी थिए। उहाँ धेरै मन छुने आनन्दका उहाँका कविता सुनेपछि जो कोही पनि मन खुसी बनाउनेछ, मन प्रफुल्लित बनाउनेछ। उहाँलाई धेरै धेरै हाम्रो कार्यक्रममा आएर जोडिदिनु हुनेछ। सदैव हामीलाई साथ दिने एक मनका व्यक्तित्व हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खुसी छु जोडिए नपाएकोमा। बिपिम रोदन साथमा सम्पूर्ण श्रोतामा हार्दिक नमन भन्नुपर्छ। एकदमै सर हजुर जोडिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहे। कार्यक्रममा हामीसँग थोरै समय छन्, तर पनि हजुरहरूलाई म साथमा लिने प्रयास गरिरहेको छु। सागर सर, अब कार्यक्रम बिट मार्ने हो कि भन्ने पनि लागिरहेको छ, तर पनि बिट मार्न सकिरहेको छैन। सुरेश लमजुङ भन्नुभएको छ, उहाँ पनि उपस्थित हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्ण भण्डारी सर, हजुरलाई म कार्यक्रममा जोडेर मात्रै छुट्टी हो कि भन्ने लागिरहेकोले हजुरलाई मैले जोड्ने प्रयास गरेको हुँ। हजुर जोडिन सक्नु भइरहेको छैन। हाम्रो कार्य निर्धारित समय त सकिसकेको छ, तर पनि हजुरहरूसँग रमाउने थोरै आशा मनमा पलाएको हुनाले हजुरहरूसँग जोडिने प्रयास गरेको हुँ। छविलाल आचार्य आहा भन्नुभएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू जोडिन सक्नुहुनेछ। थोरै समयमा हामी हजुरहरूसँग जोडेर अगाडि बढ्नेछौँ। अबको थोरै समय हजुरहरूसँग जोड्ने प्रयास गरिरहेको छु सर। हजुरहरू मलाई रिक्वेस्ट पठाउन सक्नुहुनेछ। थोरै समय छ हजुरहरूसँग। अब आजको तिहार विशेष कार्यक्रम भएकोले मैले अलि समय लिएको छु। थोरै समय अझ पनि खुसी हुनु कि भन्ने मनमा थोरै आशा पलाएकोले अझै पनि धेरै श्रोताहरूसँग तिहारको रमाइलो मनका खुसीहरू साटफेर गरौँ भन्ने मनमा लागेकोले हजुरहरूसँग जोड्ने प्रयास गरेको हुँ। कलको अप्सन खुल्ला छ, कल रिक्वेस्ट पठाउनुहोला। थोरै समय पनि हजुरहरूसँग जोडिन सक्नुहुनेछ। कल गर्दै हटाउँदै नगर्नुहोला। थोरै समय जोडेर आफ्ना मनका व्यथाहरू, आफ्ना खुसीहरू साटफेर गर्नुभयो भने दुःख साटे मन हलुका हुन्छ, सुख साटे झनै मन खुसी हुन्छ भन्ने छँदैछ। हजुरहरू जोडिन सक्नुहुनेछ। थोरै समय मैले लिएको हो। हाम्रो भन्नुपर्दा निर्धारित समय त सकिसकेको हो, तर पनि निर्धारित समयभन्दा हामी बाहिर गइसकेका छौँ। तर पनि हजुरहरूलाई जोडौँ कि भन्ने मनमा थोरै लोभ लालच भनौँ, थोरै आशा पलाएकोले हजुरहरूलाई जोड्ने प्रयास गरिरहेको छु। हजुरहरू अवश्य पनि जोडिन सक्नुहुनेछ। थोरै समयको लागि हजुरहरूसँग जोडिन सक्नुहुन्छ। समय मैले सधैँ समयको गतिमा चल्ने, म आज मैले समयलाई मेरो गतिमा चलाउने प्रयास गरिरहेको छु। थोरै समय हजुरहरूसँगै सहयात्रा गर्ने प्रयास गरिरहेको छु। हजुरहरू जोडिन सक्नुहुनेछ। यहाँ मलाई सम्झिरहनु भएको छ छविलाल आचार्य सरले आफ्ना रचना झार्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुढ्यौली छविलाल भन्नुभएको, के छविलाल आचार्य, पोखरा कास्की। कास्की उहाँको रचना प्राप्त गरेको छु। उहाँको रचनालाई म वाचन गर्नेछु। त्यसपछि यही कार्यक्रमबाट बिट मारे समय पनि आइसकेको छ। बुढ्यौली छविलाल आचार्य पोखरा कास्की भन्नुभएको छ। थरथरी पैरमा करमा छु, बरबरी नयनको फरमा छु, छटपटी छ तनमा मनमा छ, ईश्वर आउ बसेर मनमा साँझ फेरि। चर्ममा चराचरी सबरे, चराचरी सबरे सा, खुम्चिए बनिसके कुलेसा। दिपदिपे नयनमा सब जालो, अन्धकारमय भो अब कालो, अन्धकारमय भो अब कालो। केशमा छ हितै उठे, हितैले उठेको, भइगयो शिर र पाहु जुटेको, दन्तको लहर छ टुटेको, शब्द व्रत त भए छ छुटेको। खै कहाँ पुगिसके जन हल्ला, बन्द छन् श्रवण दुई, बन्द छ श्रवणका दुई डल्ला, भावना गालिसके गति साथ, आज लौ भइसके छु उदय, आज लौ भइसके छु उदय। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वाचन गर्ने प्रयास गरेँ तर धेरै ठाउँमा अड्किएँ, यसको लागि माफी चाहन्छु। उहाँ हुनुहुन्थ्यो छविलाल आचार्य, पोखरा कास्कीदेखि हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिलन साहित्यकार भन्नुभएको छ, उहाँ पनि उपस्थित हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कार्यक्रमबाट बिट मार्ने समय आएको छ, अब कार्यक्रमबाट छुटिनु पर्नेछ। अब म हजुरहरूकोबाट छुट्टिने प्रयास गरिरहेको छु। अब भने म हजुरहरूको आजको तिहार विशेष कार्यक्रमबाट आगामी दिनहरूको चाडपर्व यस दीपावली सधैँ हजुरहरूको उल्लासमय तरिकाले बितोस् भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता साहित्य सृजनाको उत्थान हाम्रो प्रयास कार्यक्रम मनका लहरबाट म कार्यक्रम प्रस्तुता बिपिम रोदन बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। हजुरको समय शुभ बितोस्, सदैव लक्ष्मीले हजुरको साथमा बास गरून्। हवस् त, नमस्ते।